जनकारबाहीहरू भएका छन् होइन। देशमा यत्रो ठुलो तपाईँको जनताले थाहा पाउने, पत्रकारले थाहा पाउने, सारा नागरिकले थाहा पाउने, सारा तपाईँको जनताले थाहा पाएर तपाईँको एउटा जिज्ञासा पोख्ने, कानुनविदले थाहा पाउने होइन, सञ्चारकर्मीले थाहा पाउने, मानवाधिकार सुरक्षा संयन्त्रको बारम्बार बैठक बसेको बसै बसेको बसै गरेर तपाईँ अनेक अनेक थरीका तपाईँको मनोगठन निष्कर्षहरू निकाल्ने, तर स्वयं केपी ओली भन्ने जन्तुलाई थाहा नहुने हो, राइट? केपी ओलीले हिजो विराटनगरमा आएर बोलेको कुरा के हो? केपी ओलीलाई थाहा नहुने। कहाँको प्रधानमन्त्री हो केपी ओली? इन्डियाको? केपी ओली तपाईँको भुटानको प्रधानमन्त्री हो? केपी ओली अमेरिकाको प्रधानमन्त्री हो? हामीले भनेका छौँ, हामी संयमित भएर भनिरहेका छौँ, हामी आर्मीसँग लड्दैनौँ, पुलिससँग लड्दैनौँ, ठिक छ। झुकिएर तपाईँको चाहिँ उनीहरूले तपाईँको चाहिँ हामीप्रति गडबडी गरिरहेको छ नि त, भ्रममा नपर्नु होला। म यो चाहिँ मिडिया मार्फत भन्न चाहन्छु सुरक्षाकर्मीहरूलाई, भ्रममा नपर्नुहोस्। तपाईँहरूसँग हाम्रो लडाइँ नै होइन, बिल्कुल लडाइँ होइन। हेर्नुहोस् होइन, दलालको तपाईँको जुठो पुरो खाएर तपाईँको चाहिँ अनि क्रान्तिकारी देशभक्त नागरिकहरूप्रति दमन गर्ने तपाईँहरू चाहिँ उक्साटमा नलाग्नुहोस् होइन। यहाँ चाहिँ जिल्लाका चाहिँ सिडिओ साहबहरू पनि नलाग्नुहोस्। तपाईँहरूको चाहिँ के अरे सुरक्षा समितिको बैठक बसेर तपाईँहरू चाहिँ माथि गृहबाट यो आयो त्यो आयो भनेर तपाईँहरू चाहिँ धेरै उक्सेर नलाग्नुहोस् होइन। नुनको सोझो गर्ने कुरा त एक ठाउँमा रह्यो, तर देश बचाउने जिम्मा चाहिँ छ। नेपालकै सिडिओ साहब हुन मन छ भने चाहिँ, र नेपाल अहिले सिडिओमा छ नि त सबै अधिकार त, नेपालकै सिडिओ साहब भएर बस्न मन छ भने चाहिँ क्रान्तिकारीको पक्षमा उभिनुहोस्, देशभक्त नागरिकको पक्षमा उभिनुहोस् होइन। तर त्यो छुट अब नेपालमा हुँदैन, यो कुरा क्लियर छ होइन। यहाँ चाहिँ के क्लियर कुरा छर्लङ्ग यो भोलि पुष्टि हुने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो सर्वसत्य कुरा क्या यो होइन। यो के हुन्छ भने सायद मलाई लाग्छ प्रचण्ड चाहिँ नि हिजोका हाम्रा चाहिँ नेताहरू प्रचण्ड कमरेडहरू होइन, उहाँहरूले देश छोडेर भाग्नुपर्ने अवस्था हुनसक्छ होइन। तर यो देशमा हेर्नुहोस् अर्बौँ अर्बौँ तपाईँको करछली गर्ने होइन, देशमा तपाईँको अर्बौँ तपाईँको चाहिँ होइन लुट्ने, देशको तपाईँको नदीनालाहरू तपाईँको चाहिँ होइन मतलब चाहिँ विदेशी शक्तिहरूलाई तपाईँको चाहिँ कमिसनको खेलमा बेच्ने होइन, ठुल्ठुला नीतिगत तपाईँको भ्रष्टाचारहरू गर्ने होइन। यो झापामा पनि देख्नुभयो भने तपाईँको ठुल्ठुला मेडिकलहरू खोलेर होइन देख्नु भएको छ नि त, बिएनसीले तपाईँको चाहिँ हेर्नुहोस् त लुट कत्रो मचाएको छ हाम्रो चाहिँ बिएनसीले होइन, हाम्रो दुर्गा प्रसाईले हेर्नुहोस् त गर्ने कुरा नेपाली जनताहरूको आत्मसम्मानलाई आघात पुग्ने गरी, नेपालको राष्ट्रिय अखण्डतालाई तपाईँको छेदविच्छेद पार्ने गरी सीके राउत जस्ता तपाईँको देशद्रोही गद्दारहरूले होइन, विखण्डनकारी होइन, यो चाहिँ तपाईँको चाहिँ यसलाई के भन्छ, पृथकतावादी मात्रै होइन, यो पृथकतावादी भने चाहिँ अब यसको चाहिँ धेरैवटा चाहिँ यो कुरामा पृथकतावादी हुन्छ, यो चाहिँ एकदम नेपालकै विखण्डनकारी क्या, अखण्डतालाई विखण्ड गर्ने होइन, एउटा गद्दार, यो गद्दारको तपाईँको मतियारी गर्ने केपी ओली र प्रचण्ड होइन, त्यसपछि त्यो मतियारीलाई तपाईँको सपोर्ट गर्ने मुनिका चाहिँ हनुमानहरू होइन। अब यी अब चुतियाहरूलाई के भन्ने, हिम्मत छैन नि त, हिम्मत नभएर हो क्या, सुन्ने हिम्मत छ छैन होइन। केपी ओलीसँग प्रचण्डसँग चाहिँ नि होइन, अथवा यो अहिलेको सरकारसँग हामीले राखेका माग र मुद्दाहरू तपाईँको सुन्ने हिम्मत छ त छैन नि त। त्यस कारणले गर्दाखेरि अब उहाँहरूसँग त्यो हिम्मत छैन, त्यस कारणले गर्दाखेरि उहाँहरू दमनमा उत्रिनु भएको छ। तर दमन नेपालमा सम्भव छैन। उहाँहरूलाई दमन गर्नु भनेको चाहिँ उहाँहरूले इतिहासमा कहिले पनि माफी नपाउने गरी होइन, कहिले पनि माफी नपाउने, जीवनमा कहिले पनि माफी नपाउने गरी इतिहासमा क्या, उहाँहरू त मरेर जानुहुन्छ, तर इतिहासमा सन्तान दर सन्तान भावी सन्तान भन्छ नि त, पुस्तौँ पुस्ताले पनि कहिले पनि केपी ओली र प्रचण्डलाई माफी दिने गरी अथवा त्यो अहिलेको सरकारलाई माफी दिने खालको स्थिति बन्दैन। उहाँहरूको एकदम दुःखद अवसान हुन्छ। हेर्नुहोस् नि तपाईँ, हामीले यो कुरा गम्भीरताका साथ सोचौँ। हेर्नुहोस् देश त टुक्रिँदैछ, अब देश गयो, यो देश नेपाल तपाईँको देश चाहिँ नेपाल चाहिँ अब फर्केर आउनेवाला छैन होइन। विप्लव देश बचाउने अभियानमा छ होइन। हामीलाई के थाहा छ भन्दाखेरि एउटा कुरा थाहा छ प्रष्ट, आज यो कुरा तपाईँहरूलाई मिडियाको अगाडि भनिदिउँ। हामीलाई के कुरा थाहा छ भन्दाखेरि हामीले केपी ओली र प्रचण्डलाई जितेर मात्र हुँदैन। केपी ओली र प्रचण्डलाई जित्ने कुरा ठुलो कुरा छैन नेपालमा, हेर्नुहोस् होइन। यो त राष्ट्रवादी देशभक्त युवा के भन्छ तपाईँको सेना प्रहरी सुरक्षाकर्मी सबै शक्ति हाम्रो पङ्क्तिमा आइपुग्छ, डेफिनेटली लेखेर राख्नुहोस् आइपुग्छ होला। नेपाली सेनाभित्र पनि केही सिआइएका मान्छेहरू होलान्, केही रका मान्छेहरू होलान्, पुलिसभित्र पनि रका सिआइएका मान्छेहरू होलान्, त्यो कुरा प्रष्ट खुलमखुला रूपमा त्यो कुरा आएकै छ, छन् नि त त्यहाँभित्र होइन। त्यो पङ्क्ति तपाईँको चाहिँ त्यो पङ्क्ति जसले सिआइए गरेर रको पैसा खाछन् होइन, जसले आफ्नो इन्टेन्सनमा काम गरेका छन् होइन, अथवा चिनको चाहिँ नाम किन नलिने, चिनका पनि होला नि, चिनको लबीको पनि त पैसा अलिअलि खाएकै होला नि तिनीहरूले त होइन। त्यो शक्ति कहाँ के गर्छ भन्ने कुरा ठुलो कुरा होइन। तर सिङ्गो नेपाललाई माया गर्ने त्यहाँभित्रका सुरक्षाकर्मीहरू, देशलाई माया गर्ने सुरक्षाकर्मीहरू अन्तिम हावरमा, लास्ट हावरमा तपाईँको चाहिँ अरे कस्तो कुरा हुन्छ यहाँ। मुठभेड त कहाँ पर्दैछ भन्दाखेरि नि, मुठभेड त यहाँ त तपाईँको चाहिँ प्रष्ट भइसक्यो त, हाँस र कुखुरा छुट्टिसक्यो नि। मुठभेड त यहाँ तपाईँको चाहिँ होइन दलालको टावरसँगै पर्नेवाला छ नि त यहाँ त। राष्ट्रघाती राष्ट्रवादी दुईवटा भन्दा अरू कुरा के नेपालमा केही पनि छैन। राष्ट्रघाती अहिलेको सरकार डबल नेकपा, राष्ट्रवादी तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी होइन, विप्लवहरू।
नमस्कार। कार्यक्रम आजको सन्दर्भ लिएर सदाझै आज पनि उपस्थित भएका छु। म कार्यक्रम सञ्चालक उत्तम रिजाल र आज पनि म देशको समसामयिक राजनैतिक घटनाक्रमसँग सम्बन्धित रहेर कुराकानी गर्नेछु एक अतिथिसँग। अहिलेको समसामयिक विषयवस्तु र आज अहिलेसम्म कुराकानी गरिरहँदा देशमा एक खालको परिवर्तनको संवाहकको रूपमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसलाई नेतृत्व विप्लव नेतृत्वको सङ्गठन भनेर भनिन्छ, सो सङ्गठनमाथि सरकारले प्रतिबन्ध लगाएको छ र कम्युनिस्ट सरकार, अझ भनौँ दुई तिहाई बहुमत भएको सरकारले कम्युनिस्ट पार्टी जो हिजो सशस्त्र युद्ध लड्दा कमरेड पुष्प कमल दाहाल प्रचण्डसँगै युद्ध मैदानमा होमिनुभएका नेत्रविक्रम चन्द विप्लव लगायतका अन्य कम्युनिस्ट नेताहरूको सङ्गठन नेपाल कम्युनिस्ट पार्टी नेकपामाथिको प्रतिबन्ध के कति हदसम्म सही छ र किन यो प्रतिबन्ध लगाउनु पर्यो र तपाईँको सङ्गठनले अबको कार्यदिशा कस्तो लिएर अगाडि बढ्नेछ, अबको रणनीति के हुनेछ, यसै फेरिफेरीमा रहेर म आज नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव नेतृत्वको एक प्रभावशाली नेतासँग कुराकानी गर्नका लागि उपस्थित भएको छु र यो समसामयिक विषयवस्तुसँग उहाँसँगको कुराकानीका क्रममा तपाईँलाई कुनै जिज्ञासा या कुनै प्रतिक्रिया तपाईँसँग छन् भने तपाईँले हामीलाई त्यो जिज्ञासा र प्रतिक्रिया पनि पठाउन सक्नुहुनेछ र त्यस पछाडि फेरि हामी अर्का नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने नेतासँग कुराकानी गर्नेछौँ। आजलाई भने कार्यक्रममा हामीसँग हुनुहुन्छ सुमन सिंह पौडेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको सङ्गठन अहिले दुई तिहाई बहुमत भएको नेपाल कम्युनिस्ट पार्टीको सरकारले प्रतिबन्ध लगाएपछि अहिले सङ्कटको अवस्थामा छ। 77 जिल्लामै परिपत्र गइसकेको छ तपाईँलाई गिरफ्तार गर्नका लागि, समात्नका लागि। फेरि भूमिगत हुनुपर्ने अवस्था आइसकेको छ तपाईँसँगै युद्ध लडेका साथीहरूका कारण। आखिर किन यस्तो?
होइन, यो त हामीले भनेका छौँ नेपालमा चाहिँ अहिलेको राजनीतिक सत्ता दलालहरूको हातमा छ होइन। दलालहरूले राजनीतिक सत्ता सञ्चालन गर्दाखेरि त्यसको प्रभाव आम जनजीवनमा जुन ढङ्गले चाहिँ एकदम नकारात्मक प्रकारले देखिएको छ होइन। अब मान्छेहरू खान पाएका छैनन्, लाउन पाएका छैनन्, मान्छेहरूको आधारभूत कुरा शिक्षा, स्वास्थ्य होइन, मान्छेको रोजगारीका कुराहरू, आम मान्छेको जीवन तपाईँको चाहिँ नेपाली जनताहरूको जीवन चाहिँ एकदम नरकीय प्रकारको जीवनशैली हुन पुगेको छ होइन। यो ठुलो सङ्कट हो। यो सङ्कटलाई तपाईँको ढाकछोप गर्नका निम्ति होइन, अब यो विषयलाई तपाईँको बुलन्द गर्दै आएको हाम्रो पार्टी, यो विषयको हल हुनुपर्छ, समाधान हुनुपर्छ, जनयुद्ध लडेको पार्टी, अहिले पनि यो कुरा निरन्तर उठाउँदै आएको पार्टी होइन, माथि प्रतिबन्ध लाउने कुरा स्वाभाविक छ, यिनले त्यो कुरा चाहिँ त्यो हरकत चाहिँ यिनले गर्ने नै भए होइन। त्यस कारणले अब यो विषय चाहिँ नै मलाई लाग्छ यो प्रतिबन्धको विषय ठुलो कुरा होइन होइन। मुख्य कुरा भनेको तपाईँको चाहिँ हामीले जनताहरूको पक्षमा, राष्ट्रको पक्षमा होइन, आम तपाईँको चाहिँ समस्याहरूको समाधान गर्ने पक्षमा हामी तपाईँको चाहिँ अब शक्तिशाली भएर होइन, दरिलो ढङ्गले उभिएर जनताहरूको बिचबाट त्यसको प्रतिरोध गर्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ। यो ठुलो विषय होइन।
तर जस्तो नै हिजो पुष्पकमल दाहाल प्रचण्ड लगायत अहिले जो सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उहाँहरूकै नेतृत्वमा अहिले रहेको सरकारले प्रतिबन्ध लगाएको छ। तपाईँसँग युद्ध लडिरहँदा यही भाषा प्रयोग गर्नुहुन्थ्यो उहाँहरूले पनि र तपाईँले पनि त्यही भाषा प्रयोग गर्नुहुन्थ्यो जुन भाषा अहिले प्रयोग गर्नुभयो होइन, शासकहरूले जुन एउटा हामीमाथि यो खालको व्यवहार गरे भन्ने कुरा। हिजो पनि त्यो सम्भ्रान्त, त्यो शासकहरू त्यो सत्ताका विरुद्धमा लड्नुपर्छ, आम नेपाली जनताका लागि चाहिँ एउटा उत्पीडित जनताका लागि, उत्पीडित जातिका लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर हतियार उठाउनुभयो। आज त्यही युद्ध मैदानमा होमिएको नेतृत्वले नै तपाईँहरूलाई चाहिँ फेरि पनि प्रतिबन्ध लगाउनु भएको छ नि।
होइन, यो त यस्तो हुन्छ नि, यो कस्तो हुन्छ भन्दाखेरि केपी ओली प्रचण्डहरू अहिले पात्रको रूपमा उहाँहरू देखिनु भएको छ, तर त्यसको अन्तर्यमा चाहिँ अहिलेको सत्ता कसको भन्ने कुरा हुन्छ क्या। अहिलेको सत्ता भनेको अब चाहिँ दलालहरूको सत्ता हो होइन। अहिलेको सत्ता भनेको चाहिँ निगम पुँजीवादीहरूको सत्ता हो होइन। अहिलेको सत्ता भनेको चाहिँ नि मतलब भनौँ न कमिसन खाने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने, कालोबजारी गर्ने, देशको खोलानाला बेच्ने होइन, देशै मौका पऱ्यो भने देशै बेच्ने प्रकारका मान्छेहरू पनि छन् नि यहाँ। अनि ती मान्छेहरूको सत्ता हो यो। उनीहरू त पात्र हुन्, उनीहरू कठपुतली मात्रै हुन् नि त उनीहरू त। त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो कुरा बोलेका छन्। आज प्रचण्डले बोल्यो होइन, हिजो चाहिँ केपी ओलीले बोले होइन, भोलि तपाईँको चाहिँ अर्कोले बोल्ने भयो। अनि त्यो कुरा ठुलो कुरा भएन क्या। मुख्य कुरा यो सत्ता, जुन सत्ता नेपाली जनताको निम्ति होइन र राष्ट्रको निम्ति छैन, जसले चाहिँ राष्ट्र र जनताको चाहिँ तपाईँको विरुद्धमा जसले गतिविधि गरिराखेको छ, काम गरिराखेको छ होइन, मुख्य कुरा चाहिँ तपाईँको त्यो हुन्छ कि। त्यस कारणले गर्दाखेरि केपी ओली प्रचण्डले चाहिँ अब उनीहरूले हिजो उनीहरूले चाहिँ तपाईँको त्यही भन्थे, आज यो कुरा भयो भन्ने हिसाबले हामीले तपाईँको त्यसको चाहिँ मतलब चाहिँ मूल्याङ्कन गर्ने भन्दा पनि होइन, सत्ताको नुन खाइसकेपछि अनि यो सत्ताको गुलामी गर्नलाई, यो सत्ताको दलाली गर्नलाई उनीहरू चाहिँ प्रतिनिधि पात्रको रूपमा हामी चाहिँ हुन्छौँ, तर हामीलाई कमसेकम कुर्सी चाहियो, कमसेकम सत्ता चाहियो होइन, कमसेकम मतलब भन्छ नि त्यो चाहिँ साधन स्रोतहरू हामीलाई चाहियो भनेर उनीहरू त्यहाँ गएका हुन्। त्यस कारणले उनीहरूले तपाईँको मालिकको चाहिँ नुनको सोझो त गर्ने भइहाल्यो नि।
तपाईँकै भनाइलाई मैले पनि टपक्क टिप्ने हो भने तपाईँ पनि सत्तामा जानुभएको थियो भने अथवा चाहिँ नेत्र विक्रम चन्द विप्लव पनि सत्तामा जानुभएको थियो भने सायद यस्तै गर्नुहुन्थ्यो होला उसो भए, होइन?
होइन, यो राजनीतिक सत्तामा जस्तो अहिले हामीले भनेका छौँ, यो भनेको दलाल संसदीय पुँजीवादी राजनीतिक सत्ता, यसको चरित्र त्यो हो क्या, सत्ताको चरित्र होइन। यो चरित्रको कारणले जनतामा समस्या देखियो नि, जुन समस्या देखियो, यो समस्या देखिनुको पछाडि भने चाहिँ यो चाहिँ दलाल संसदीय राजनीतिक सत्ता हामीले भन्यौँ। यो राजनीतिक सत्तामा होइन, संसदीय राजनीतिक सत्तामा चाहिँ विप्लव होइन नि होइन। यहाँ जो कोही तपाईँको चाहिँ मान्छे गए पनि त्यहाँ त पतन हुने भन्दा त अर्को विकल्प हुँदैन, हुँदै हुँदैन त्यो होइन। र हामीले भनेको वैज्ञानिक समाजवादी सत्तामा हामीले विप्लव परेन, शेरबहादुर देउवा आए पनि तपाईँको चाहिँ हामीले भनेको सत्तामा त फेरि राष्ट्रको विकास, समृद्धि होइन, देशको तपाईँको चाहिँ सुखाली भन्ने कुरा त्यहाँ सम्भव हुन्छ। हेर्नुहोस्, यो त सत्ताको कुरा हो होइन, मान्छे कस्तो गाडीमा चढ्यो होइन, कस्तो साधनमा चढ्यो भन्ने कुरा हुन्छ कि त्यहाँ होइन। भनेपछि यो अहिलेको सत्तामा त विप्लव गए पनि त्यही हो होइन, तर हामीले भनेको सत्तामा केपी ओली आए पनि तपाईँको विकास हुन्छ फेरि।
ए उसो भए अहिलेको राजनीतिक अवस्था, अहिलेको शासन व्यवस्था, शासन पद्धतिलाई फेरि पनि चेन्ज गर्नु पर्यो र नयाँ शासन व्यवस्था ल्याउनु पर्यो, यो पनि गलत छ। विप्लवको धारणा यही हो। यसकारण तपाईँले राज्यका विभिन्न ठाउँमा बम पड्काउनु भयो।
अनि त्योभन्दा पनि मुख्य कुरा यो राजनीतिक सत्ताको त अन्त्य गर्नुपर्छ, अन्त्य गर्नुको विकल्पै छैन नि। यो त हामीले आज मात्रै भनेको कुरा होइन, त्यो तपाईँको 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना होइन पुष्पलाल, कमरेड पुष्पलालहरूले गर्दै गर्दाखेरि त्यति बेला पनि वैज्ञानिक समाजवादको कुराकानी उठ्यो होइन। त्यति बेला पनि तपाईँको सामन्ती चरित्र भए पनि सामन्ती सत्ता थियो होइन, त्यसको अन्तर्यमा संसदीय तपाईँको चाहिँ प्रकारको एउटा थियो होइन। त्यो बिस्तारै बिस्तारै त्यसको चाहिँ विकास फरक फरक रूपमा भए पनि तपाईँको चाहिँ अनि सारमा तपाईँको संसदीय व्यवस्था नेपालबाट हटेकै छैन नि। हामीले त बारम्बार क्या यो कुरा, यो विषयमा त नेपाली जनताले त पटक पटक सङ्घर्ष गर्दै आयो नि त। राष्ट्रियताको सन्दर्भमा, जनतन्त्र जनजीविकाको सन्दर्भमा नेपाली जनताहरूले पटक पटक गरेका सङ्घर्षहरू, ती सबै सङ्घर्षहरू भनेको सत्ताको चाहिँ विरोधमा थिए। त्यो सत्ता भनेको संसदीय सत्ता हो होइन। त्यस कारणले यो सत्ता चाहिँ तपाईँको चेन्ज गर्ने कुरा चाहिँ महत्त्वपूर्ण र मुख्य कुरा हुन्छ। हामी सत्ता चेन्ज गर्ने कुरामा त हेर्नुहोस्, कुनै पनि तपाईँको चाहिँ हामी सम्झौता गर्नेवाला छैनौँ, यो त चेन्ज गर्नुपर्छ।
तर जस्तो नै तपाईँको नेता नेत्र विक्रम चन्द विप्लव होस् या प्रकाण्डहरू होस् या अरू कोही पनि नेताहरूका कुरा गर्ने हो भने हिजो 2062-63को जनआन्दोलन पछाडि जब देशमा गणतन्त्र घोषणा भयो त्यस पछाडिको संविधान सभामा पनि होमिनु भएको थियो, पटक पटक संविधान सभामा जानु पनि भयो, पछि आफैले निर्वाचनलाई बहिष्कार गरिदिनु भयो। त तपाईँहरू आफैले भनेअनुसारको गणतन्त्र आइसके पछाडि पनि त्यसमा त अझ 10 वर्ष युद्धलाई जितेर आइसके पछाडिको अवस्थामा त फेरि यसरी चाहिँ अर्को माग मुद्दा र एजेन्डा जोडेर हामीले भने जस्तो भएन भनेर हिँड्दाखेरि त भागेर हिँडेको हो कि भन्ने पनि जनतालाई त लागिरहेको छ नि त अहिले।
अनि यस्तो हुन्छ कि यसमा चाहिँ जस्तै कस्तो हो भने अब तपाईँले भनेको कुरा चाहिँ एउटा चाहिँ अस्ति मैले एउटा इन्टरभ्यू कसको चाहिँ हेरेको थिएँ कि त्यो युट्युबमा आएको थियो होइन, अनि मैले हिजो चाहिँ एक ठाउँ लेखेँ पनि होइन। नेपालीहरू भनेको चाहिँ कस्तो भन्दाखेरि विगत चाहिँ बिर्सिहाल्ने प्रकारको क्या, आज भयो भोलि अर्को तपाईँको कुरा आयो भने हिजोको कुरा बिर्सिहाल्ने, हामी बिर्सिहाल्ने खालको छौँ क्या। तर तपाईँले सम्झेको चाहिँ मैले देखेँ, सम्झिने कुरा त राम्रो छ हेर्नुहोस् होइन। तर के हो भन्दाखेरि चाहिँ हामी तपाईँको चाहिँ नेपालको पछिल्लो चरणमा विकास भएको प्रक्रिया, जनयुद्धपछिका प्रक्रियाहरू क्या, जनयुद्ध नेपालमा तपाईँको सामन्ती राजतन्त्र होइन, सामन्ती तपाईँको संसदीय राजनीतिक जुन सत्ता थियो त्यो सत्ताको अन्त्य गर्नुपर्छ भन्ने तपाईँको मूल स्पिरिटमा तपाईँको हामीले चाहिँ जनयुद्ध गऱ्यौँ, सिङ्गो देशले तपाईँको जनयुद्ध लड्यो होइन। त्यस पछाडि जनयुद्धले त दिएको म्यान्डेट त मुख्य कुरा के थियो भन्नुहुन्छ भने जनयुद्धले दिएको म्यान्डेट भनेको चाहिँ 64मा आउँदाखेरि देखियो नि त्यो म्यान्डेट त जनअभिमतको रूपमा 64मा देखिएको हो क्या होइन। दुई तिहाई तपाईँको चाहिँ होइन बहुमत चाहिँ प्राप्त गर्ने अवस्था त्यो तत्कालीन माओवादी पार्टीलाई बन्यो, धेरै सिटहरू माओवादी पार्टीले जित्यो होइन। त्यस पछाडि त्यो संविधान रहँदै गर्दाखेरि सिङ्गो नेपाली जनताहरूको चाहिँ एक खालको जागरण पनि थियो, उत्साह पनि थियो, जनमुक्ति सेनाहरू क्यान्टोनमेन्टमा थियो होइन। सिङ्गो नेपाली जनताहरूमा यो माओवादी पार्टीले के गर्छ भन्ने विश्वास थियो होइन। हेर्नुहोस् है, त्यो खालको परिस्थिति थियो नि त होइन। त्यसपछि त्यो खालको परिस्थिति, परिवेश, सामाजिक जागरण र चाहिँ नि माओवादी पार्टीसँग तत्कालीन अवस्थामा भएको सामर्थ्य, शक्ति, जनमुक्ति सेनासहितको सामर्थ्य, त्यो कुरा र माओवादी पार्टीको चाहिँ संसदमा बहुमत होइन, यति कुरा भइसकेपछि चाहिँ माओवादी पार्टीले चाहिँ आफ्नो कुरा चाहिँ तपाईँको त्यहाँ लागू गर्न सक्छ भन्ने भइसकेपछि सिङ्गो तपाईँको चाहिँ दलालहरूले तपाईँको माओवादी पार्टीको नेतृत्वहरूलाई पनि करापकुरुप तपाईँको चाहिँ विभिन्न हिसाबले तपाईँको स्खलित गराउने, नष्ट गराउने होइन, पुरै तपाईँको पतनको दिशातर्फ लाने गतिविधिहरू गरे र संविधानलाई, तत्कालीन संविधानलाई पटक पटक सारेर तपाईँको चाहिँ होइन संविधानलाई विघटित गराइयो नि त, गराइयो नि त विघटित, संविधान सभालाई विघटित गराइयो, गराएर तपाईँको अर्को संविधान सभाको प्रोसेसमा तपाईँको देश गयो। हामीले के गर्यौँ, यो गलत छ है, गलत छ नि त्यो कुरा त भनेर हामीले त्यसको विरोध गऱ्यौँ र हामीले तपाईँको के भन्यौँ भन्दाखेरि चाहिँ निर्वाचन बहिष्कार गर्नुपर्छ भनेर हामी निर्वाचनमा सहभागी पनि भएनौँ, हामीले विरोधै गऱ्यौँ। त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ तपाईँलाई मैले खास भन्न खोजेको कुरा चाहिँ निरन्तर रूपमा जे जे भयो त्यो कुरा तपाईँको एक ढङ्गले चाहिँ नेपालमा गद्दारी, दलाली होइन, एक खालको तपाईँको चाहिँ एकदम मजाक जस्तो ढङ्गले चाहिँ नेपालको राजनीति अगाडि बढेको छ। हामी तपाईँको एकदम बिर्सिने, हिजोको कुरा हामी बिर्सिहाल्ने, तुरुन्तका तुरुन्तै बिर्सिहाल्ने अवस्थामा नेपाली जनताहरू तपाईँको पुगेका छन्। किन नेपाली जनता ठुलो अभावमा छ होइन, ठुलो तपाईँको सङ्कटमा परेको छ। मान्छेलाई तपाईँको गाँसबासको चाहिँ विषयमा सोच्ने मात्रै मान्छेलाई तपाईँको फुर्सद छ, अरू कुरा सोच्ने अवस्थामै नेपाली जनता छैन। अनि यो कुराको फाइदा उठाएर नेपाललाई जता पनि लगे हुन्छ भन्ने हिसाबले दलालहरू तपाईँको चाहिँ पुरै लागेका छन् होइन। त्यसो हुँदाखेरि तपाईँको के हो भन्नुहुन्छ भने मुख्य कुरा चाहिँ हुँदै आएको, पछिल्लो चरणमा हुँदै आएको गतिविधिहरू होइन, प्रक्रियाहरू तपाईँको गलत छ। त्यस कारणले गर्दाखेरि नेपालमा होइन भनौँ न त्यो प्रक्रिया तपाईँको चाहिँ ठिक ठिक ठाउँमा आइपुगेन होइन, हामी तपाईँको यो ठाउँमा आइपुग्नुपर्ने अवस्था बन्यो।
जस्तो तपाईँले भनेकै कुरालाई जोड्दाखेरि दलालहरूको हाबी भए, दलालहरूको शासन व्यवस्था रह्यो भन्नुभयो, यो दलाल नै भनेर तपाईँहरूले प्रचण्ड केपी ओलीहरूलाई पनि किताकाट गरेर चाहिँ दलाल भनेर चाहिँ इङ्गित गरेर सफाइ गर्न खोज्नु भएको थियो।
अनि यस्तो हुन्छ, सफाया भन्ने कुरा चाहिँ होइन। हेर्नुहोस्, अस्ति सामाजिक सञ्जालमा पनि एउटा कुरा प्रचण्डहरूलाई अनि केपीहरूलाई चाहिँ सफाया गर्ने खालको चाहिँ विप्लवहरूसँग त्यो योजना रहेछ भन्ने हिसाबले
जस्तो प्रचण्डलाई त एक नम्बरमै नाम रहेछ भन्ने कुरा पनि आयो, त्यो लिस्टेड गरेकै थियो त्यसै गरी कि के हो?
मलाई त्यस्तो लाग्दैन होइन। त्यो प्रचण्डलाई तपाईँको चाहिँ हामीले लिस्ट गर्नुपर्ने, हाम्रो पार्टीले लिस्ट गर्नुपर्ने होइन, चाहिँ तपाईँको चाहिँ बाबुरामलाई गर्नुपर्ने त्यस्तो खासै कारण मलाई मतलब केपीलाई गर्नुपर्ने होइन, अथवा अन्य कसैलाई गर्नुपर्ने मलाई त्यस्तो कारण लाग्छ, त्यस्तो चाहिँ मतलब चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो गरेको पनि होइन होइन। यो त अफवाह फैलाउनु खोजिएको भन्ने कुरा त प्रश्नै देखिन्छ होइन। त्यो एउटा डायरीमा लिस्टमा चाहिँ के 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 लेखेको नोट गरेको चिजहरू चाहिँ बाहिर चाहिँ एक्सपोज गराएको थिए। त्यो एक्सपोज पनि उनीहरूले नियोजित रूपमा चाहिँ होइन दमनको तपाईँको चाहिँ नीति बनाइराखेको बेलामा दमन गर्न सजिलो होस् भन्ने हिसाबले उनीहरू आफैले नियोजित ढङ्गले तपाईँको भित्रबाट गृह प्रशासनले चाहिँ भित्रबाट तपाईँको मिडियालाई तपाईँको त्यो चिजहरू चाहिँ दिएको देखिन्छ होइन।
अथवा भनौँ विभिन्न सञ्चार माध्यमहरूमा, मिडियाहरूमा, अनलाइन मिडियाहरूमा आएको न्युज समाचार प्रचण्ड चाहिँ एक नम्बरमा थिए, प्रचण्ड केपी ओली लगायतकालाई चाहिँ सफाया गर्ने एउटा चाहिँ डायरी भेटिएको थियो भन्ने त्यो सम्पूर्ण झुट हो उसो भए।
अनि यस्तो हुन्छ कि यसको चाहिँ जस्तो झुट र सही भन्ने कुरा के हुन्छ भने यसको मूल दृष्टिकोणको कुरा क्या। जस्तै नेपालमा हामीले भनेका छौँ, नेपालमा वैज्ञानिक समाजवादी सत्ता स्थापनाको सन्दर्भमा हामीले तपाईँको लड्नुपर्छ, यसमा दुईमत छैन। हेर्नुहोस्, क्लियर कुरा होइन। लड्ने कोसँग भन्दाखेरि हामीले भनेका छौँ हाम्रो दुश्मन भनेको दलाल प्रवृत्ति हो होइन। त्यो दलाल प्रवृत्ति भनेको नेपाली कङ्ग्रेसमा पनि हुनसक्ने भयो होइन, माओवादीमा पनि हुनसक्ने भयो, अथवा चाहिँ एमालेमा पनि हुनसक्ने भयो, अथवा चाहिँ होइन व्यवसायमा हुनसक्ने भयो, शिक्षा स्वास्थ्य सबै क्षेत्रमा दलाल प्रवृत्ति छ। त्यो ठुलो सङ्ख्यामा पनि छैन। हामीले अमलामा गर्न सकिन्छ नि त मान्छे त, यी मान्छे किन सारा मिडियाहरूले, तपाईँहरू मिडियाहरूले पनि तपाईँको लेख्नु भएको छ होइन, भनिदिनु भएको छ, बोल्नु भएको छ, मान्छे चिन्ने ठुलो कुरा भएन। तर मुख्य कुरा नेपालको राष्ट्रियताको सन्दर्भमा नेपालमा के देखिन्छ पछिल्लो चरणमा भने तपाईँले अहिले त्यो पनि कोहिरा त आउला होइन, तर मलाई के लाग्छ कि नेपालको पछिल्लो चरणमा चाहिँ राष्ट्रियतामाथि, जनतन्त्र जनजीविकामाथि जुन ढङ्गले भयङ्कर ढङ्गले पुरै खुल्ला नाङ्गो ढङ्गले हस्तक्षेप भएको छ, यसको बीचबाट उठेको असन्तुष्टिको ज्वारबाट नेपालमा निकै ठुलो ढङ्गले उठ्ने स्थिति छ। त्यो भनेको चाहिँ एउटा ठुलो भयानक तपाईँको चाहिँ होइन चाहिँ जनविद्रोह जनआन्दोलन प्रकारको हुनेवाला छ होइन। त्यति बेला प्रचण्डहरू चाहिँ होइन एउटा कुरा के हुन्छ भने हिजो नेपालमा चाहिँ प्रचण्ड होइन जनयुद्ध लडेको मान्छे र जनयुद्धलाई दबाउन चाहिँ पुरै गृह प्रशासन चलाएर बसेको चाहिँ कमल थापा दुईजना सँगै भएर पनि त नेपाल चलायो नि त हेर्नुहोस् होइन। होइन यहाँ चाहिँ तपाईँको चाहिँ के अरे देशलाई लुट्ने पनि के भन्छ दमन गर्ने सत्ता पक्ष र तपाईँको चाहिँ विद्रोही पक्ष सँगै भएर देश चलायो नि त होइन। तर त्यो छुट अब नेपालमा हुँदैन, यो कुरा क्लियर छ होइन। यहाँ चाहिँ के क्लियर कुरा छर्लङ्ग यो भोलि पुष्टि हुने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो सर्वसत्य कुरा क्या यो होइन। यो के हुन्छ भने सायद मलाई लाग्छ प्रचण्ड चाहिँ नि हिजोका हाम्रा चाहिँ नेताहरू प्रचण्ड कमरेडहरू अनि उहाँहरूले देश छोडेर भाग्नुपर्ने अवस्था हुनसक्छ। उहाँहरूलाई सिङ्गो जनताको ठुलो तपाईँको जनआन्दोलनको तपाईँको चाहिँ एउटा भेलले उहाँहरूलाई चाहिँ लिबियामा कर्नल गद्दाफीलाई तपाईँको मारे जस्तो मार्ने दिन पनि आउनसक्छ होइन। उहाँले धोका, ठुलो धोका गर्नु, बैमानी गर्नुभएको छ होइन। र अर्को कुरा भएन भने तपाईँको उहाँहरूलाई तपाईँको जनताहरूको जेलमा जनताहरूले आजीवन तपाईँको चाहिँ उहाँहरूको चाहिँ नि जीवन जेलमै सकिने गरी जनताहरूलाई थुन्नुपर्ने पनि स्थिति आउनसक्छ। यो कुरा त सत्य हो। फेरि
अथवा तपाईँको भनाइलाई यसरी बुझ्नु पर्यो, आम नागरिकले, आम जनताले र अन्य राजनैतिक दलका नेताहरूले जो सत्तामा छन् उनीहरूले कि नेपाल कम्युनिस्ट पार्टी नेकपा जो विप्लव नेतृत्वको नेकपा छ उसले जनकारवाही गर्न सक्छ।
यस्तो हुन्छ, हामीले गरेको कुरा स्वतः तपाईँको जनताहरूले गर्ने कुरा हो, त्यो वैधानिक हुन्छ हेर्नुहोस् होइन। हामीलाई अवैध रूपमा अवैध घोषणा गरे पनि, हामीलाई प्रतिबन्धित भनेर भने पनि, हामीलाई लुटेरा समूह भने पनि होइन, हामीलाई तपाईँको चाहिँ चिन्दिनँ भनेर केपीओलीले तपाईँको बोले पनि होइन, यो ठुलो विषय होइन। हामी जनताको बिचमा छौँ। सिङ्गो जनताको मनोविज्ञान अहिले हेर्नुभयो भने तपाईँको चाहिँ यो सत्ताले गर्दैन भन्ने कुरामा त क्लियरै छ हेर्नुहोस्। 99 एभभ पर्सेन्ट चाहिँ तपाईँको चाहिँ यो सत्ताबाट अब चाहिँ समाधान सम्भव छैन भन्ने कुरा त क्लियर छ। तर विप्लवले गर्छ भन्ने कुरा 70%सम्म आइपुगेको छ। कुरा बुझ्नुभयो नि, जनताको मनोविज्ञान चाहिँ अब 50% जति जनता चाहिँ तपाईँको उहाँ विप्लवले भनेको आन्दोलनमा होमिनुपर्छ भन्ने अवस्था आयो भने त नेपालमा क्रान्ति त हामीले जितिहाल्छौँ, ठुलो कुरा छैन। त्यो आउने स्थिति भइसक्यो हेर्नुहोस् नेपालमा, अब ठुलो कुरै छैन। जनताहरू त स्वतः सडकमा आउने, स्वतः सङ्घर्षमा आउने, स्वतः जनमुक्ति सेनामा सहभागी हुने स्थिति बनिसक्यो नेपालमा होइन। त्यस कारणले गर्दाखेरि यसको नेतृत्व हामीले गर्छौँ भनेपछि चाहिँ जनताले मार्छन् कि अथवा जनताले जेलमा हाल्छन् कि अथवा जनताले चाहिँ विदेश भगाउँछन् कि होइन, त्यो हामीले भगाउँछौँ भन्ने कुरा स्वतः स्पष्ट भइहाल्यो नि त। हामीले गरेपछि त हामीले त हो त होइन।
उसो भए नेपाली जनताले फेरि गाउँ गाउँमा त्यो भाटे अभियान देख्ने भएन।
भाटे त सामान्य भइहाल्यो हेर्नुहोस् अब होइन। भाटेले त के हुन्छ र, भाटे यो एकदम मुनि मुनि भएको समस्या म भनिरहेको छु क्या। यहाँ मुनि तपाईँको चाहिँ 1 लाख रुपियाँ भ्रष्टाचार गर्ने मान्छे ठुलो विषय भएन, त्यो त राज्यले तपाईँको खानै पाउँदैन, त्यहाँ तलबले 20,000 तलब आउँछ अनि खानै पाउँदैन होइन। 20,000को तलबले नपुगेर बिचरा एउटा पुलिस तपाईँको चाहिँ डिएसपीले तपाईँको 1 लाख भ्रष्टाचार गर्यो भने त्यसलाई चाहिँ भाटा हान्नुपर्छ भन्ने मलाई लाग्दैन क्या होइन, एउटा मालपोतको तपाईँको चाहिँ एउटा चाहिँ मुनिको सानो तपाईँको खरदारले चाहिँ 20,000 पैसा उसले चाहिँ कतैबाट घुमाएर तपाईँको चाहिँ खायो, त्यसलाई भ्रष्टाचार भन्न लाग्दैन क्या मलाई होइन। तर यो देशमा हेर्नुहोस् अर्बौँ अर्बौँ तपाईँको कर छली गर्ने होइन, देशमा तपाईँको अर्बौँ तपाईँको चाहिँ होइन लुट्ने, देशको तपाईँको नदीनालाहरू तपाईँको चाहिँ होइन मतलब चाहिँ विदेशी शक्तिहरूलाई तपाईँको चाहिँ कमिसनको खेलमा बेच्ने होइन, ठुल्ठुला नीतिगत तपाईँको भ्रष्टाचारहरू गर्ने होइन। यो झापामा पनि देख्नुभयो भने तपाईँको ठुल्ठुला मेडिकलहरू खोलेर होइन देख्नु भएको छ नि त, बिएनसीले तपाईँको चाहिँ हेर्नुहोस् त लुट कत्रो मचाएको छ हाम्रो चाहिँ बिएनसीले होइन, हाम्रो दुर्गा प्रसाईले हेर्नुहोस् त होइन, त्यहाँ मान्छे चाहिँ एउटा खुट्टा फ्र्याक्चर गरेर भयो भने कम्तीमा त्यसले चाहिँ भुँडी दुखेर मात्रै गयो भने त्यसले चाहिँ 20,000 त त्यसले न्यूनतम बोक्नु परिहाल्यो होइन। मान्छे त 20,000को स्रोत पहुँचमा छैन मान्छेले, त्यसले भ्रष्टाचार नगरेर के गर्छ त? मुनि मुनि क्या जाँड खाने रक्सी खाने शान्तिना तपाईँको यो त राज्यको गैर जिम्मेवारीपन, राज्यको उदासीनता, राज्यको एकदमै अवैज्ञानिक तपाईँको चाहिँ यिनै छ नि त चोरा खन्तीहरू होइन, यसलाई चोरै भनौँ न यी सबै डाकाहरूलाई त होइन। बाटोघाटोमा तपाईँको अहिले हेर्नु न यहाँ त झापातिर हेर्नुहोस् त, यहाँ हाइलेक्स तपाईँको प्राडो पजेरो त तपाईँको शान्तिमा तपाईँका चाहिँ टोले गुन्डाहरूले चढ्न थालिसक्यो नि त झापामै पनि के। काठमाडौँमा त के होला 2 करोड गाडी अस्ति भन्दा 2 करोड गाडी त सामान्य तपाईँको चाहिँ अहिले यहाँको चाहिँ भरौटेले चढ्न थालिसक्यो भन्दैछन् कि यहाँनिर होइन। भनेपछि देशमा यी तल तल तपाईँको मान्छेहरूलाई हामीले तपाईँको भाटा साटा यिनीहरू उनीहरू परेन क्या। अब भनेको त हेर्नुहोस्, अब जनताले हेर्नुहोस् हुन्छ नि, मान्छेले तपाईँको के भन्दा भित्रबाट मान्छेलाई पीडा छ क्या, मान्छेले खानु नपाएको पीडा, खानु नपाएका मान्छेहरू मिलेर तपाईँको चाहिँ यो मोज गर्दै गरेको तपाईँको हुन्छ नि, यहाँ 1 लाख रुपियाँ पैसा त बसेको ठाउँमा टेबलमा बिल तिर्ने मान्छेहरू छ नि, यी मान्छेलाई तपाईँको जहाँको त्यहीँ तपाईँको यिनलाई त निचोर्नु पर्ने अवस्था, निमोट्नु पर्ने अवस्था आयो नि त, त्यो चाहिँ हुन्छ क्या नेपालमा। अब
अथवा जति पनि आम दर्शकहरूले अहिले तपाईँका कुरा सुनिराख्नु भएको छ, हेरिरहनु भएको छ, हाम्रो वार्तालापलाई हेरिराख्नु भएको छ, जनतालाई यसरी भन्न सक्छौँ हामी अब उसो भए कि जनतालाई हिजो जसरी कारवाही भएको थियो, जनकारवाही जसरी गाउँ गाउँमा गरेको थियो, अब त्यो हुँदैन। अब देशका दलालहरूलाई, देशको नेतृत्व गर्ने जो अहिले नेतृत्वमा छन् उनीहरूका लागि, उनीहरूको विरुद्धमा अब कारवाही चल्छ। विप्लव नेतृत्वले त्यसरी कारवाही अगाडि बढाउँछ। जनताका लागि जनता त्रसित हुने, जनता भयभीत हुने, हिजोको जस्तै अवस्था आउँछ कि बा अहिले के हुने भरे के हुने भनेर नसोच्नुहोस् तपाईँ। अबको हाम्रो युद्ध भनेको नेतृत्वसँग हो, नेताहरूसँग हो, देश हाँक्नेहरूसँग हो भनेर तपाईँ भनिदिनुहोस् न उसो भए।
त्यो पनि हो, त्यो कुरामा पनि तपाईँको चाहिँ धेरै सत्यता छ। तर त्यसको अन्तर्यमा के भन्दाखेरि हामीले जनसत्ता चलाउँछौँ, जनसत्ताले मुनि मुनिका तपाईँका समस्याहरू, हामीले सामाजिक अन्तर्विरोधहरू हुन्छ नि त, सामाजिक अन्तर्विरोध पल्लो घरले वल्लो घरलाई तपाईँको समस्यामा पार्यो होइन, रामेले श्यामेलाई तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको दुःख दिएछ होइन, पल्लो घरको मान्छेको अलिकति जग्गा काटेर तपाईँको पल्लो घरकोले बाटो खन्दाखेरि त्यहाँ पेलेछ होइन। यी सानो सानो समस्याहरू हाम्रा जनसत्ताहरू छन्, जनसत्ताले ती समस्याहरू तपाईँको चाहिँ हामीले निरन्तर रूपमा यहाँको गाविसले गरेको, यहाँ अहिले गाउँपालिका भन्ने एउटा चाहिँ छ नि त होइन, कथित गाउँपालिका, यो कथित गाउँपालिकाले भने जस्तै, चौकीले तपाईँको भने जस्तै होइन, हामीले पनि तपाईँको मुनि मुनि सत्ताको सञ्चालन गरेर मुनि समस्याहरू हल गर्ने सन्दर्भमा त अब अलिअलि जनताहरूसँग तपाईँको त्यहाँ चाहिँ जनतालाई चाहिँ मिलाउनको लागि हामीले सामान्य चाहिँ गर्ने कुरा हो। तर मुख्य कुरा जनताको समस्या जनताहरूलाई मिलाउने भन्दा पनि मुख्य कुरा कारबाहीकै हकमा चाहिँ जनकारबाही नै भनेर चाहिँ होइन हामीले चाहिँ तपाईँको चाहिँ हिट गर्नुपर्ने क्षेत्र भनेको त्यो उँभोतिरै छ, त्यो तलतिर भन्दा पनि होइन। उँभोतिर भन्नाले माथि काठमाडौँ पनि सोचिहाल्नु पर्दैन होइन। उँभोतिर भन्दाखेरि तपाईँको चाहिँ हिजो अस्ति तपाईँको साइकलमा हिँड्ने मान्छे अहिले चाहिँ एकै वर्षमा त्यसले तपाईँको 2 करोड गाडी चढ्न थाल्यो, कसरी चढ्यो भन्ने खोज्नुहोस् क्या तपाईँहरू पनि हेर्नुहोस् होइन, बुझ्नुभयो नि। हिजो अस्तिसम्म तपाईँको चाहिँ सामान्य तपाईँको चाहिँ सामान्य यहीँको भनौँ न सामान्य मान्छे होइन, रात रात तपाईँको चाहिँ अरबपति कसरी हुन्छ त्यो पनि सोच्नुहोस् क्या। त्यसका तपाईँको चाहिँ बजारभरि घर कसरी हुन्छन्, त्यसका तपाईँको चाहिँ काठमाडौँमा तपाईँको ठुल्ठुला सहकारीहरू कसरी हुन्छन् होइन, त्यसका चाहिँ महँगा महँगा खालका तपाईँको चाहिँ व्यवसायहरू चाहिँ हुन्छ नि, उसको जीवनशैली अथवा उसको व्यवसायहरू चौपट चारतिर व्यवसाय कसरी सम्भव हुन्छ, उसको अगाडि पछाडि तपाईँको दिनका दिन तपाईँको चाहिँ 100-150 चाहिँ मान्छेहरू परिचालित कसरी हुन्छन् होइन। यी विषयहरू तपाईँको चाहिँ अब सबैलाई थाहा भएकै कुरा हो, यो हामीले बाहिर त्यति धेरै तपाईँको भनिराख्नुपर्ने जरुरत पनि छैन। यो कुरा गरेपछि तपाईँको भनौँला होइन।
तर जस्तो नै अब तपाईँहरूले ठाउँ ठाउँमा बम आक्रमण गर्नुभयो, बम पड्काउनु भयो होइन, त्यो किन र के का लागि पड्काउनु भयो तपाईँले?
होइन, बम पड्काउने कुरा त हेर्नुहोस् के छ भन्नुहुन्छ भने राज्यलाई हामीले भनेका छौँ, हाम्रो विद्यार्थी सङ्गठनले भन्यो अनि बम फेरि हामीले जाँदै चोक बजारमा पड्काउँदै हिँडेका छैनौँ नि त, एनसेलमा पड्कायौँ होइन, होइन अरुण थरमा पड्कायौँ होइन त होइन, रोहन गुरुङको घरमा अस्ति मेन पावर व्यवसायी सङ्घको चाहिँ
वैदेशिक व्यवसायी सङ्घको अध्यक्षको भए।
अध्यक्षमा पड्क्यो होइन त, जनताको तपाईँको घरमा त ल्याएर हामीले पड्काएनौँ नि त। अनि तपाईँ त देशभक्त मान्छे हेर्नुहोस् होइन, जनता आम नागरिकको त पड्काएको छैन नि त होइन। हामीले ती सन्दर्भहरूमा हामीले बारम्बार भनेका छौँ है, एनसेलले 72 अर्ब कर छल्नु के अरे कर छली गरेको छ, कर तिर होइन। हामीले चाहिँ तपाईँको प्रचार गऱ्यौँ, विद्यार्थीहरूले सङ्घर्ष गरे, आन्दोलन गरे, हामीले धेरैतिरबाट हामीले भन्यौँ, त्यो कुरा राज्य पक्षले पनि ध्यान दिँदैन, एनसेलले पनि ध्यान दिँदैन भनौँ न। बम पड्केपछि बल्ल तपाईँको चाहिँ लुटेरासम्म भन्यो नि त केपीले, त्यतिसम्म त लुटेरासम्म त भन्ने कि तिनले हेर्नुहोस् है होइन, ठिकै छ लुटेरै भने पनि तपाईँको चाहिँ उनलाई थाहा भएछ नि त बम पड्केपछि त होइन, थाहा त यिनीहरूले पाएकै छन् हेर्नुहोस् होइन, थाहा त नपाउने कुरै भएन। तर यिनलाई पनि के छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ थाहा नपाए जस्तो गर्ने, अनि यिनीहरू तपाईँको चाहिँ होइन मतलब चाहिँ डोमिनेट गर्ने होइन। यो प्रकारको यिनको अभिव्यक्ति होइन, यिनका चाहिँ कुराकानीहरूबाट तपाईँहरूले बुझिराख्नु भएको छ, थाहा पायो त त्यसपछि त होइन।
तर जस्तो अहिले पनि चाहिँ हिजो मात्र पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगरमा चाहिँ विमानस्थलमा पत्रकार चाहिँ भेटघाट कार्यक्रममा विप्लवको नेतृत्वको के हो त्यो समूहको मागहरू नै थाहा छैन, मागै छैन उसको भनेर भन्दै हुनुहुन्थ्यो। प्रधानमन्त्री आफैलाई पनि थाहा नभएको अनभिज्ञता प्रकट गर्नुभएको छ। भनिदिनुहोस् न, तपाईँको भिडियो मार्फत पनि थाहा होस् कि विप्लवका मागहरू यी यी रहेछन् भनेको र अब सरकारमा भएका दललाई पनि थाहा होस् कि माग यी रहेछन्, जबकि हिजोसम्म उहाँलाई थाहा नभएको कुरा गर्नुभयो।
होइन, यस्तो छ कि अब केपी ओली हाम्रै जिल्लावासी मान्छे होइन, उहाँलाई एक ढङ्गले झापा विद्रोहको चाहिँ लिडरसिप गरेका मान्छे पनि हो, 14-14 वर्ष जेल बसेका मान्छे पनि हो होइन। हामी उहाँलाई तपाईँको सम्मान पनि गर्नुपर्छ, आदरणीय पात्रको रूपमा पनि हामी तपाईँको उहाँलाई लिन्छौँ होइन। तर उहाँका पछिल्ला गतिविधिहरू, उहाँका एक्टिभिटिजहरू जति पनि छन् नि होइन, ती हेर्दाखेरि तपाईँको यस्तो लाग्छ होइन, अब केपी ओली भनेको मान्छे चाहिँ वास्तवमै क्या त्यो एउटा कठपुतलीको पनि तपाईँको चाहिँ लेभल क्रस, हद क्रस गरेर क्या, लेभल पार गरेर सत्ताको लागि, कुर्सीको लागि होइन, आफ्नो हिजोको इतिहास, आफ्नो साथीसँगै साथी सहयोद्धा साथीहरूले बगाएको रगत बलिदानको चाहिँ बलिदान, त्यत्रो तपाईँको जनताहरूले दुःख गरेका कुराहरू, यी सारा कुराहरूको तपाईँको चाहिँ एउटा हुन्छ नि एउटा भावको क्या धज्जी उडाएर क्या, धज्जी पनि त्योभन्दा तलसम्म गिरेर क्या, सायद तपाईँको यतिको गिरावट त प्रधानमन्त्रीको तहबाट यतिसम्मको गिरावट त हेर्नुहोस्, यो त सायद क्या अहिले तपाईँ झापा जिल्लामा धेरै तपाईँको हामी पनि बुझिरहेछौँ, हिँडिरहेछौँ, धेरै पुराना पुराना कम्युनिस्टहरूसँग हामी बसिरहेछौँ। केपी ओलीलाई के भन्नुहुन्छ भन्दाखेरि उहाँले पनि भनिराख्नु भएको छ, योभन्दा निच स्तरको, योभन्दा तल्लो स्तरको तपाईँको गिरावट होइन गिरेर तपाईँको चाहिँ प्रधानमन्त्रीले त्यो खालको व्यवहार गर्छन् होला भन्ने अपेक्षा सायद कसैलाई पनि थिएन, उनले गरेर देखाइदिए होइन, देखाइदिए। त्यस कारणले गर्दाखेरि अब केपी ओली जनताका मान्छे रहेनन्, क्लियर कुरा। यसपालिदेखि त केपी ओली त जनताका मान्छे रहेनन् होइन। होला उनलाई प्रधानमन्त्री छु, प्रधानमन्त्री हुँ भन्ने कुरा उनलाई गर्व होला होइन, राष्ट्रको सम्मानित सम्माननीय प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई त्यो होला, तर उहाँ जनताको प्रधानमन्त्री पनि रहनु भएन, जनताको मान्छे पनि रहनु भएन होइन। र उहाँले एउटा कुरा भन्नुभयो, हामीलाई तपाईँको चिन्दैनौ भन्नुभयो क्या, चिन्दैनौ, माग के हो भन्नुभयो होइन। प्रधानमन्त्रीको लेभलमा बसेको सरकारको प्रमुखले जनताहरूको भोइस क्या, जनताहरूले तपाईँको उठाएका कुराहरू, जनस्तरबाट के के कुरा उठेका छन् भन्ने कुरा तपाईँको थाहा पाउनुपर्छ कि पर्दैन होइन। प्रधानमन्त्रीले हामीलाई चिन्दैनन् भने, प्रधानमन्त्रीले हामीलाई हाम्रो विषयमा केही थाहै छैन भने प्रधानमन्त्रीको कार्यपालिका हो नि त, त्यो त कार्यपालिका प्रमुख हो उहाँ होइन, चाहिँ उहाँको सुरक्षा अङ्ग, सुरक्षा संयन्त्रले हामीलाई निकै अगाडिदेखि फलो गरिरहेछ, खोजिरहेछ, गिरफ्तार गरिरहेछ, मुद्दा लगाइरहेछ होइन। हामीले हाम्रा हरेक साथीहरूले तपाईँको चाहिँ अदालतमा उभिएर तपाईँको देशमा यो हुनुपर्छ भनेर हाम्रो तपाईँको मिसिलहरूमा हामीले लेखेका छौँ, इतिहासको रूपमा त्यो कुरा साँची छ हेर्नुहोस् होइन। हामीले अदालतमा उभिएर तपाईँको हामीले चाहिँ यो होइन त्यो होइन, हाम्रो देशमा यो हुनुपर्छ भनेर हामीले चाहिँ बकाइदा तपाईँको वकिल चाहिँ हुन्छ नि त, न्यायाधीशको अगाडि हामीले चाहिँ हाम्रा चाहिँ बयानहरू हामीले त्यसरी दिएका छौँ होइन। अनि अब काठमाडौँमा त्यत्रा ठुला ठुला भेला सम्मेलनहरू, लाखौँ मान्छे, सायद अहिले सत्ता पक्षले पनि चाह्यो भने तपाईँको 1 लाख मान्छे काठमाडौँमा उतार्ने कुरा होइन निकै तपाईँको चाहिँ दुःख पापड बेल्नुपर्छ। तर हाम्रा मान्छेहरू स्वतःस्फूर्त रूपमा 1 लाखभन्दा बढी मान्छेहरू काठमाडौँमा उत्रे होइन। तपाईँको चाहिँ ठुला ठुला कार्यक्रमहरू भएका छन्, जनकारबाहीहरू भएका छन् होइन। देशमा यत्रो ठुलो तपाईँको जनताले थाहा पाउने, पत्रकारले थाहा पाउने, सारा नागरिकले थाहा पाउने, सारा तपाईँको चाहिँ जनताले थाहा पाएर तपाईँको एउटा जिज्ञासा पोख्ने, कानुनविदले थाहा पाउने होइन, सञ्चारकर्मीले थाहा पाउने, मानवाधिकार थाहा पाउने, सुरक्षा संयन्त्रको बारम्बार बैठक बसेको बसै बसेको बसै गरेर तपाईँको अनेक अनेक थरीका तपाईँको चाहिँ मनोगठन निष्कर्षहरू निकाल्ने, तर स्वयं केपी ओली भन्ने जन्तुलाई थाहा नहुने हो, राइट? केपी ओलीले हिजो विराटनगरमा आएर बोलेको कुरा के हो? केपी ओलीलाई थाहा नहुने। कहाँको प्रधानमन्त्री हो केपी ओली? इन्डियाको? केपी ओली तपाईँको भुटानको प्रधानमन्त्री हो? केपी ओली अमेरिकाको प्रधानमन्त्री हो? होइन, नेपालको प्रधानमन्त्री हो भने नेपाली चाहिँ नेपालमा नेपाली जनताहरूको बिचमा जे कुरा तपाईँको गुन्जिँदैछ, जे कुरा तपाईँको अगाडि आएको छ, यो कुरा थाहा पाउनुपर्छ कि पर्दैन? उहाँले पर्छ नि। उहाँले थाहा नपाउँदिनँ, मलाई थाहै छैन भनेको चाहिँ त्यो कस्तो भन्दाखेरि प्रधानमन्त्री होइन, उहाँ सामान्य नागरिक, नागरिकको पनि तपाईँको चाहिँ हाम्रै गाउँतिर तपाईँको रक्सी खाएर लड्दै पड्दै हिँड्ने मान्छे हुन्छ नि, त्यसै त्यसै तपाईँको हावा हावा कुरा गर्दै हिँड्ने, राजनीतिको पनि अनावश्यक अन्ठान सन्टा कुरा गर्ने भन्छ नि त्यो गाउँले भाषामा, यस्ता कुरा गर्दै हिँड्ने तपाईँको एउटा पाखण्डी होइन, एउटा तपाईँको चाहिँ अत्यन्तै तपाईँको तुच्छ प्रकारको उहाँलाई व्यवहार देखाउनु भयो। उहाँलाई म झापाली भएको हैसियतले म त नितान्त तपाईँको चाहिँ होइन हाम्रो नेपाल कम्युनिस्ट पार्टीको झापाको तपाईँको चाहिँ सचिव भएको हैसियतले मात्रै होइन कि म तपाईँको चाहिँ हाम्रो के भन्छ झापाको चाहिँ नागरिकको हैसियतले मलाई एउटा कुरा के सचेत गर्न चाहन्छु, उहाँलाई के कुरा सल्लाह सुझाव दिन चाहन्छु भने उहाँले तपाईँको चाहिँ आफ्नो प्रधानमन्त्रीको पोजिसनलाई ठिक ढङ्गले बुझ्नुहोस्। म उहाँलाई यो कुरा गम्भीर रूपमा उहाँलाई यो कुरा आग्रह गर्न चाहन्छु होइन। मर्न आँट्नु भएको छ उहाँको उमेर त खस्क्यो नि त, अब बिचरा उहाँको त त्यो स्थिति छैन नि त होइन। तर कम्तीमा तपाईँको चाहिँ मर्ने बेलासम्ममा पनि होइन, कम्तीमा देश आफ्नो जीवनको उत्तरार्धकालमा पनि कम्तीमा केपी ओलीले झापा विद्रोह गर्यो होइन, जनताहरूको बिचमा यति चाहिँ तपाईँको चाहिँ काम गर्यो, यो गर्यो, त्यो गर्यो। अहिले हुन त सत्ता दलालहरूकै पन्जामा उहाँहरूको त्यो सत्ता चलाउँदै हुनुहुन्छ, त्यो सत्तालाई उहाँहरूले गर्दै हुनुहुन्छ। बाध्यता होला केपी ओलीलाई पनि होइन, चाहिँ एउटा हुन्छ नि एउटा सहानुभूति राख्नेसम्म ठाउँ चाहिँ राखिदिनुहोस् उहाँले, त्यो राख्नुभयो भने ठिकै होला होइन। नत्र भने यो त हेर्नुहोस्, यो त उहाँको त यो जुन ढङ्गले देखिँदै चाहिँ यो कुरा ठिक छैन। म उहाँलाई चाहिँ होइन विशेष गरेर म चाहिँ हाम्रो सम्माननीय होइन चाहिँ तपाईँको चाहिँ व्यक्तित्व, प्रधानमन्त्रीलाई त म सम्माननीय भन्दिनँ होइन, यो त कथित सरकार हो, यो सम्माननीय व्यक्तित्व 14 वर्ष जेल बसेको हैसियतले होइन, म उहाँलाई तपाईँको चाहिँ एकदम नितान्त हार्दिकताका साथ म उहाँलाई तपाईँको चाहिँ होइन म आग्रह गर्न चाहन्छु कि उहाँले एकदम गम्भीर बन्नुपर्छ, सचेत मतलब गम्भीरताका साथ उहाँले प्रस्तुत हुनुपर्छ। यस्तो खालको बेढङ्गी कुरा गर्दै हिँडेको उहाँलाई सुहाउँदैन।
तर जस्तो नि उहाँले थाहा छैन भनिदिनु भएको छ, तपाईँकै आवाजबाट, तपाईँको मुखबाट चाहिँ उहाँलाई पनि थाहा होस् र आम जनता जसलाई यदि थाहा नभए जस्तो गर्नुभएको छ उहाँ जस्तै गरी उहाँका पात्रहरू उहाँलाई पनि थाहा होस्, यो सत्तामा बस्ने तपाईँसँगै युद्ध लड्ने पुष्पकमल दाहाल लगायतका अरूलाई पनि थाहा होस् कि विप्लव नेतृत्वको नेकपाको मागहरू यी यी हुन्। संक्षेपमा दुई तिनवटा माग राख्नुहोस् न, के के हुन्?
होइन, हाम्रो माग भनेको चाहिँ अब सिद्धान्तको हिसाबले हामीले समाजवादको कुरा हामीले गऱ्यौँ, वैज्ञानिक समाजवाद भनेका छौँ होइन। त्यो राजनीतिक तपाईँको चाहिँ यो चाहिँ फिलोसफिकल्ली तपाईँको कुराकानी भयो, तर सारमा त्यत्रो ठुलो कुरा छैन। सारमा बुझ्ने कुरा नेपाली जनताले खान पाउन्, लाउन पाउन् होइन, उनीहरूको आवास सुरक्षित होस्, रोजगारी सुरक्षित होस्, शिक्षा र स्वास्थ्य तपाईँको चाहिँ निःशुल्क होस्, ग्यारेन्टी राज्यले गरोस् होइन। यत्रो ठुलो तपाईँको चाहिँ मान्छेको चाहिँ दण्डहीनता नहोस्, सामाजिक सुरक्षा कायम होस् होइन। तपाईँको देशको साधन स्रोत, देशको प्राकृतिक साधन स्रोतसँग नेपालको जनशक्तिलाई जोडेर तपाईँको चाहिँ त्यसलाई चाहिँ होइन राज्यले समृद्धि हासिल गरोस् होइन, भ्रष्टाचारको नियन्त्रण गरोस्, देश ठिक ठाउँमा होस्। केपी ओलीले भनेकै तपाईँको चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन छ नि संविधानमा, अलिअलि त उहाँहरूले पनि यसो लोक म हामी त्यो त लोकाचारी लोक कल्याणकारी काम चाहिँ गर्लान् भन्ने हामीलाई पनि पहिला परेकै थियो कि गर्लान् भनेको थियो, तर यो उदाङ्गी हो यो होइन। कम्तीमा सामान्यतया तपाईँको जनताहरूको जीवनमा चाहिँ जुन देखिएको छ यो कुराको हल हुने कुरा हो र यो कुराको हल गर्ने विधि भनेको वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद निजीकरणको अन्त्य गर्ने, सिङ्गो निजी यो चाहिँ राज्यको निजीकरणको अन्त्य गर्ने र त्यसलाई समान ढङ्गले वितरण गर्ने होइन, प्राकृतिक स्रोत साधनमा मानवीय श्रमलाई जोड्ने, समृद्धितर्फ जाने होइन, र तपाईँको चाहिँ त्यो कुरा हो। यो कुरा यो तपाईँको चाहिँ माग चाहिँ नै तपाईँको सारमा यो कुरा हो। र मुख्य कुरा तपाईँलाई नछुटाउनु पर्ने अर्को कुरा के छ भन्नुहुन्छ भने होइन, यो समय पनि तपाईँको चाहिँ थोरै लिउँ होला, छुटाउनु नहुने कुरा के हो भन्नुहुन्छ भने नेपालमा हेर्नुहोस्, देश सबैभन्दा ठुलो सङ्कटमा छ हेर्नुहोस् होइन। यो चाहिँ इतिहासकै सायद लाग्छ, नेपालको इतिहासमा योभन्दा ठुलो सङ्कट नेपालमा राष्ट्रियताको सन्दर्भमा आएकै छैन क्या। खुन उम्लिन्छ नि होइन। यो मैले न्युजहरू हेर्छु क्या, फेसबुक सर खोलेर हेर्दाखेरि अहिले पछिल्लो चरणमा सीके राउतको चाहिँ उसको गतिविधिहरू एक्टिभिटिजहरू हेर्छु, खुन उम्लेर आउँछ क्या होइन। मिल्यो भने अहिले नै तपाईँको चाहिँ खुँडा कति खुकुरी तपाईँको बोकेर तपाईँको राष्ट्रघातीहरूलाई छम्कीछम काटेर हिँड्न मन लाग्छ होइन। छेउमा तपाईँको चाहिँ गोली गट्ठा बारुद तपाईँको चाहिँ भेला पारेर लड्न कुदिहाल्नु जस्तो लाग्छ नि। सायद मलाई मात्रै होइन, यो कुरा सबैलाई लागेको होला क्या अहिले होइन। एकदमै छेद विच्छेद भएको छ क्या हेर्नुहोस् है। अनि सीके राउतको हेर्नुहोस् त पछिल्लो चरणमा उसले तपाईँको देशलाई टुक्र्याउने गरी उसले चाहिँ प्लान गरेको देखियो नि, एक्सपोजहरू भयो। पहिला थाहा थिएन सीके राउत भन्थ्यो, एउटा तपाईँको त्यो चाहिँ एउटा चाहिँ होइन त्यो केटोलाई अब चाहिँ जेलमा थुन्ने छोड्ने, जेलमा थुन्ने छोड्ने गर्दै थिए। त्यसलाई नेपाली जनताले सामान्य रूपमा लिएका थिए। राज्यसँग त्यत्रो ठुलो सीके राउतको विषयमा इन्फर्मेसन पनि थिएन रहेछ होइन। अब पछिल्लो चरणमा सीके राउतको चाहिँ जेलबाट सीके राउतलाई रिहा गरेर सम्मानित ढङ्गले सीके राउतलाई राजनीतिको मूल प्रवाहमा ल्याइयो, मेन स्ट्रिममा ल्याइयो भनेर चाहिँ नेपालका मेन लिडरसिपहरूले होइन बोलिदिए होइन। बोलेपछि तपाईँको चाहिँ अब के भन्छ, सीके राउत चाहिँ आफ्नो एक्टिभिटिजहरू उसले गर्दैछ। 11 बुँदे सहमतिको कुरा हेरिहाल्नुभयो, त्यहाँ जनअभिमत भन्यो। त्यसपछि तपाईँको त्यो कुरा भने चाहिँ त्यसको अन्तर्यमा जनमत सङ्ग्रह छ, लुकेको छ भन्ने कुरा छुपेको छैन। त्योभन्दा मुख्य कुरा सीके राउतले तपाईँको चाहिँ त्यो युएनपिओमा उसले आफ्नो तपाईँको मधेस भन्ने कुरा दर्ता गराएको रहेछ। युएनपिओ भनेको चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घले मान्यता चाहिँ दिएको देश हो होइन, त्यो तिब्बत होइन। त्यसपछि तपाईँको चाहिँ यो भयो, त्यसपछि थुप्रै देशहरू चाहिँ छुट्ने टुक्रिने अधिकार चाहिँ उनीहरूले पाउँछन् भन्ने त्यो कुरा गरेको छ। त्यो कुरामा उसले आफ्नो दर्ता उसले अगाडि नै गरिसकेको रहेछ। त्यसपछि सीके राउतले कसरी देशलाई टुक्र्याउन सकिन्छ भन्ने कुरा उसले चाहिँ प्लानिङ गरेर सीके राउतले एउटा भिडियो फुटेज चाहिँ तपाईँको चाहिँ आधी घन्टा समथिङ गरेर तयार गरेर छ, त्यो पनि हेर्नु होला होइन। त्यसमा तपाईँको जनमत सङ्ग्रह, त्यसपछि तपाईँको चाहिँ ठुलो जनताको चाहिँ एउटा कुरा जनमत सङ्ग्रह, दोस्रो कुरा जनताको ठुलो व्यापक रूपमा जनसहभागिता र अन्तर्राष्ट्रिय मान्यताको लागि आह्वान गर्ने होइन लगायतको उसले एकदमै उसको ट्याक्टिक्सहरू तपाईँको त्यसरी चाहिँ सीके राउतले चाहिँ होइन अगाडि सारेको देखिन्छ। र चाहिँ सीके राउतलाई ल्याइयो भनेको छ। अब सीके राउत चाहिँ म जनकपुर जाँदाखेरि उसका चाहिँ होइन त्यसपछिका घटनाक्रम तपाईँले देखिहाल्नुभयो। नाङ्गो नाच क्या नेपालको नेपाली तपाईँको चाहिँ राष्ट्रियतामाथि, नेपालको अस्मितामाथि र हामी तपाईँको नेपाली जनताहरूको नेपाली जनता हुनुको एउटा जुन आत्मसम्मान हुन्छ, त्यो आत्मसम्मानको जुन एउटा छाती हुन्छ नि, चौडा छाती, त्यो छातीमाथि तपाईँको एकदम योभन्दा निर्लज्ज ढङ्गले गर्ने कुरा, नेपाली जनताहरूको आत्मसम्मानलाई आघात पुग्ने गरी, नेपालको राष्ट्रिय अखण्डतालाई तपाईँको छेदविच्छेद पार्ने गरी सीके राउत जस्ता तपाईँको देशद्रोही गद्दारहरूले होइन, विखण्डनकारी होइन, यो चाहिँ तपाईँको चाहिँ यसलाई के भन्छ, पृथकतावादी मात्रै होइन, यो पृथकतावादी भने चाहिँ अब यसको चाहिँ धेरैवटा चाहिँ यो कुरामा पृथकतावादी हुन्छ। यो चाहिँ एकदम नेपालकै विखण्डनकारी क्या, अखण्डतालाई विखण्ड गर्ने होइन, एउटा गद्दार, यो गद्दारको तपाईँको मतियारी गर्ने केपी ओली र प्रचण्ड होइन, त्यसपछि त्यो मतियारीलाई तपाईँको सपोर्ट गर्ने मुनिका चाहिँ हनुमानहरू होइन। अब यी अब चुतियाहरूलाई के भन्ने, तपाईँ हामीले यो कुरा गम्भीरताका साथ सोचौँ। हेर्नुहोस्, देश त टुक्रिँदैछ, अब देश गयो, यो देश नेपाल तपाईँको देश चाहिँ नेपाल चाहिँ अब फर्केर आउनेवाला छैन, गयो, तपाईँ कुरा मान्नुहोस् है। पहिलो कुरा, यो कुराले कति धेरै मान्छेलाई पिरोल छ, मान्छे सेन्टिमेन्टमा गयो भने मान्छे कहाँ पुग्छ भन्ने कुरा तपाईँले चाहिँ ख्याल गर्नुभयो होला होइन, देश गयो हेर्नुहोस्। अर्को कुरा चाहिँ अब यो बिचबाट नेपाल चाहिँ अब टुक्रिन दिनु हुँदैन भन्ने खालको भोइस आयो हेर्नुहोस् है। यो विप्लवलाई प्रतिबन्ध लाग्यो, हामीलाई प्रतिबन्ध लागेको विषयको सेरोफेरोमा नेपालका बुद्धिजीवीहरू, विश्लेषकहरू होइन, अधिकारकर्मीहरू, राष्ट्रभक्तहरू, देशभक्तहरू होइन, राष्ट्रिय पुँजीपति वर्गहरू, यी सबै मान्छेले तपाईँको विप्लवलाई प्रतिबन्ध लाउनु हुँदैन भन्ने एकै प्रकारको भोइस किन आयो भन्दाखेरि यसको अन्तर्यमा देश गयो भन्ने कुरा उनीहरूले बुझे र देश बचाउन कुनै न कुनै शक्ति चाहिन्छ भन्ने कुरा उनीहरूले थाहा पाए। हेर्नुहोस्, चाहियो नि त, कसलाई माग्ने त, यो हार्डवेयर कसलाई गर्ने? इन्डियालाई छिमेकी इन्डियालाई गरौँ भन्दा छिमेकी इन्डिया तपाईँको त्यसैमा लागेको छ होइन। हेर्नुहोस् है, तपाईँको चाहिँ अमेरिकालाई गरौँ भन्दा अमेरिकाकै योजनामा त्यो भइरहेछ, चाइनालाई गरौँ भन्दा चाइनाको तपाईँको आफ्नै खालको उसको चाहिँ स्ट्यान्ड छ हेर्नुहोस्, चाइनाले त्यो गर्ने कुरा भएन होइन। अब हामीले तपाईँको देश टुक्राउने एउटा यस्तो अवस्थामा होइन चाहिँ पुगिसकेपछि हामीले हेर्नुहोस्, अब हामीप्रति जनताहरूको एउटा चाहिँ शक्ति, यो शक्ति छ भन्ने कुरासम्म जनताहरूको पुग्यो होइन। राजाको कुरा गर्नु भने राजा पनि तपाईँको चाहिँ मन्दिर मन्दिर कुदिरहेछन्, उनलाई तपाईँको राजाको कुरा आफ्नै प्रकारको छ, राजावादीको हेर्नुहोस्, कमल थापा आफ्नै ढङ्गले तपाईँको चाहिँ वारिपारि कुदिरहेछन्, उनको कुरा आफ्नै खालको होला होइन। तर मुख्य कुरा नेपालमा शक्ति यो छ। त्यसै कारण मैले एउटा कुरा भन्ने गरेको छु हेर्नुहोस्, सुखद कुरा चाहिँ कहाँनिर छ भन्दा म सुखद पनि मान्छु क्या यो कुरालाई। जस्तै के हुन्छ भन्दाखेरि असारमा पानी पर्छ नि, असारमा पानी पर्दाखेरि एउटा खहरे बग्छ, अर्को कुलो बग्छ, अर्को बलेसी बग्छ होइन, अर्को तपाईँको के बग्छ, ऊ आफ्नो आफ्नो तालमा बग्छ क्या, आफ्नै आफ्नै तालमा बग्छ क्या, त्यो बगेर त्यो लास्टमा खोलामा पुग्छ हेर्नुहोस् है, खोलामा पुग्छ, खोला पनि लास्टमा पुग्छ, समुद्रमा पुग्छ। सत्य कुरा त यही हो नि। आज होइन मान्छे कङ्ग्रेस भएर बोलोस्, एमाले भएर बोलोस्, राप्रपा भएर बोलोस्, लिम्बुवान भएर बोलोस्, आदिवासी जनजाति भएर बोलोस्, स्वतन्त्र वाम बुद्धिजीवी भन्दै बोलोस् होइन, अथवा युवा भएर बोलोस् अथवा महिला भएर बोलोस्, जता जताबाट मान्छेहरूले यो चाहिँ जुन ढङ्गको विरोध गरे, यो चाहिँ जुन ढङ्गको कुरा गरे नि, यो कुरा पोखिने कहाँ? अब असन्तुष्टि हो नि त यो त, यो असन्तुष्टि पोखिने कहाँ? अमेरिकामा लगेर पोख्ने कि भारतमा लगेर पोख्ने कि होइन, कहाँ पोख्ने यो असन्तुष्टि भन्नुहोस् त? नेपालको कहाँ पोख्ने त्यो असन्तुष्टि भन्दाखेरि होइन, मैले भन्न खोजेको भीम रावलले तपाईँको कडा रूपमा तपाईँको चाहिँ नि यो कुराको विरोध गरे, एमालेका मान्छे हुन्थ्यो नि होइन, राष्ट्रियताको सन्दर्भमा म यो कुरा हो भनेर उनले तपाईँको बोलेका छन्, सुरेन्द्र कार्कीहरूले बोले होइन, दीक्षितहरूले बोले, धेरै तपाईँको चाहिँ युवा बुद्धिजीवीहरू वाम धेरैले बोले, तपाईँहरूलाई सबैको नाम थाहा, सबै कुरा थाहा छ हेर्नुहोस् है। भनेपछि त्यो चिज कहाँ जाने क्या अब भनौँ न, त्यो चिज कहाँ? नेपालमा दुईवटा किता भयो अब हेर्नुहोस्, राष्ट्रघात राष्ट्रवाद, राष्ट्रघाती राष्ट्रवादी, अरू कोही पनि छैन नेपालमा, न त यहाँ एमाले छ, न कङ्ग्रेस छ, न तपाईँ राप्रपा छ, न तपाईँको चाहिँ होइन लिम्बुवान छ, कोही छैन यहाँ। कसैले हामी छौँ भनेर सोच्यो भने त्यो गलत कुरा हो, अब हुँदैन त्यो नेपालमा। हेर्नु मेरो बुझाइमा होइन, नेपालमा राष्ट्रवादी राष्ट्रघाती दुईवटा कुरा छ नेपालमा। अब कुरा बुझ्नु नि। अर्को पनि कुरा उदाहरण दिउँ तपाईँलाई, एउटा कुखुरालाई तपाईँको चाहिँ हामीले ओथारामा कुखुरा बसेको बेला कुखुरालाई तपाईँको हाँसको अन्डा लगेर हाल्यो भने कुखुराले हाँसको चाहिँ ओथारा चाहिँ चल्ला काट्छ के होइन, हाँसको कुखुरा नछुटिन्जेलसम्म चाहिँ हाँसको चल्ला कुखुराको पछि पछि माउ भन्दै माउ ठन्दै कुद्छ क्या। जब हाँसको चल्ला हाँस हाँस जस्तो हुन्छ, कुखुरा कुखुरा रहेछ भनेर उसले छोडिदिन्छ, हाँस तपाईँको आफ्नै लाग्छ। यो कुरा याद गर्नुभएको छ तपाईँहरूले? अवस्था नेपालको त्यहाँ पुग्यो। यी चुतियाहरू तपाईँको चाहिँ, यी डकैतहरू, यी दलालहरू होइन, यिनीहरू चाहिँ राष्ट्रघाती रहेछन्, राष्ट्रवादीहरू यहाँ रहेछन् भन्ने कुरा चिन्ने र चिनिने अवस्थामा पुग्यो। त्यसको चाहिँ हिसाबले हेर्दाखेरि नेपालमा अब ठुलो तपाईँको संयुक्त मोर्चाबन्दीको आवश्यकता मैले चाहिँ देखेँ होइन।
अब जस्तो नि तपाईँलाई हिजो सशस्त्र युद्ध गर्दाखेरि तपाईँ जो विप्लव लगायतका नेताहरूका साथमा तपाईँ अहिले हुनुहुन्छ, तपाईँहरू सबैले उठाएको माग मुद्दा र एजेन्डालाई हेर्ने हो भने त 52 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएका 40वटा माग मुद्दाहरू पुरा हुन नसक्ने रहेछन् भन्ने भएर हिजो सायद यो एकतातर्फ जानुभयो होला, सायद एउटा शान्ति प्रक्रियामा आउनुभयो होला। अहिले प्रचण्डहरू नेकपा एमाले र एकीकृत माओवादी जोडिएर एकता भएर नेकपा बनाउनु भएको छ। ती हिजोका माग मुद्दा र एजेन्डाहरू उहाँहरूले छोडिसक्नु भएको छ। अब उहाँहरूले त नबुझेर यो नहुने रहेछ, यो बेकारमा गलत उठाएछ, यो 17,000 त त्यसै मरेछन् भन्ने सायद सोचेर होला यो एकता गरेर अहिले नेकपा भयो, सत्तामा आफू जानुभएको छ। आखिर उहाँले त्यो बुझेर यतातिर आउनुभयो भने तपाईँहरू यो एउटा समूह प्रधानमन्त्रीले भन्ने जस्तै तपाईँहरू चाहिँ किन यो फेरि पनि राष्ट्रियता राष्ट्रियता भन्दै कुद्ने? उहाँहरूले त त्यत्रो युद्धको समयमा बोल्नु भएकै थियो, अमेरिकी साम्राज्यवाद र भारत विस्तारवादका विरुद्धमा लाग्छौँ भन्नुभएको थियो, सुरुङ युद्ध लड्ने कुरा गर्नुभएको थियो, आखिरी त्यो त गलत रहेछ।
ठिक छ, welcome होइन, हामी welcome. प्रचण्ड तपाईँको चाहिँ प्रचण्डले त्यो सत्तालाई अस्वीकार गरेर, केपी ओलीले त्यो सत्तालाई अस्वीकार गरेर होइन, हामी गलत भ्रममा रहेछौँ होइन, हामी तपाईँको चाहिँ एकदम अस्पष्ट रहेछौँ, देशलाई सङ्कट पर्दाखेरि हामी एक ठाउँमा उभिनुपर्छ भनेर केपी ओली प्रचण्ड इमान्दार भएर जनताको पङ्क्तिमा आइपुग्छ भने welcome.
तपाईँहरू पनि त्यस्तै होला नि त होइन र हिजो भोलि?
जनताले जनता हो यहाँ विप्लवको भन्छ नि हाम्रो होइन इन्टेन्सन, तपाईँको पर्सनल इन्टेन्सन भन्ने के कुरा के भन्ने कुरा भएन, कसैले मलाई रिस उठ्ला त्यो रिस उठ्ला भन्ने कुरा भएन क्या। जनता हो, जनताको मनोविज्ञान के हो, त्यसको त्यो मनोविज्ञानको नेतृत्व राजनीतिक दल र त्यसको नेताहरूले गरेका हुन्छन्, बुझ्नुभयो नि। यदि नेपालमा तपाईँको साँच्चीकै सच्चिएर प्रचण्ड र तपाईँको केपी ओली चाहिँ जनताको पङ्क्तिमा आएर चाहिँ अनि राष्ट्रघातको विरुद्ध राष्ट्र स्वाधीनताको पक्षमा तपाईँको उनीहरू लड्ने खुट्टा टेक्ने तपाईँको उनीहरूले चाहिँ हिम्मत गर्छन् भने welcome, जनताले welcome गर्छन्, त्यो हामीले जनताले welcome गर्छ नि त्यो कुरा होइन। तर त्यो सम्भव छैन नि त। उनीहरूले त दलालहरूसँग त उनीहरूको दलालहरूसँग त उनको त होइन मुटुकलले जोडिसक्यो, दलालहरूको उनीहरूले काम नगरिकन नहुने बाध्यता उनीहरूको वरिपरि चाहिँ घेराबन्दीमा उनीहरू परिसके होइन। कुनै पनि हालतमा भने त मैले राष्ट्रको निम्ति बलिदान गर्न जो तयार हुन्छ त्यसले गर्न सक्छ, राष्ट्रको निम्ति रगत बगाउन जो तयार हुन्छ त्यसले गर्न सक्छ होइन। राष्ट्रको निम्ति तपाईँको चाहिँ कुर्बानी दिन जो तयार हुन्छ त्यसले मात्रै गर्न सक्छ। जसलाई ज्यानको माया छ, जसलाई तपाईँको आफ्नो जीवनको माया छ, सम्पत्तिको लोभ छ होइन, तपाईँको सुख सयालको भोग जसलाई जाएको छ, जसलाई स्वास्नी छोराछोरीको माया छ होइन, भन्नु न आफ्नो व्यक्तिगत जीवन आफ्नो वैभवको जीवनको जसले तपाईँको चाहिँ होइन लोभ गरेको छ त्यसले यो कुरा कहाँ गर्न सक्छ? सक्दैन, सम्भवै छैन यो कुरा। अनि केपी ओली र प्रचण्डहरू आउँछन् भन्ने कुरा त यो सम्भवै छैन, यो कुरा हामी कल्पना नगरौँ। तर आयो भने welcome, जनताले welcome गर्छन्।
अथवा आम नागरिकले बुझ्नु पऱ्यो कि अब मुलुक बचाउनका लागि एउटा युद्धको तयारी गर्दैछ नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा नेपाल कम्युनिस्ट पार्टी, र त्यो चाहिँ अहिलेका नेतृत्वदायी भूमिकामा रहेका प्रचण्ड ओली लगायतको यो अहिलेको सत्ताका यो बागडोर सम्हाल्नेहरूका विरुद्धमा छ, मुलुक बचाउने अभियानमा विप्लव छ। यसरी बुझ्नु पर्यो उसो भए आम जनताले, आम नागरिकले।
एकदम एकदम यो कुरा सत्य कुरा हो होइन। विप्लव देश बचाउने अभियानमा छ होइन। हामीलाई के थाहा छ भन्दाखेरि एउटा कुरा थाहा छ प्रष्ट, आज यो कुरा तपाईँहरूलाई मिडियाको अगाडि भनिदिउँ। हामीलाई के कुरा थाहा छ भन्दाखेरि हामीले केपी ओली र प्रचण्डलाई जितेर मात्र हुँदैन। केपी ओली र प्रचण्डलाई जित्ने कुरा ठुलो कुरा छैन नेपालमा, हेर्नुहोस् होइन। यो त राष्ट्रवादी देशभक्त युवा के भन्छ तपाईँको सेना प्रहरी सुरक्षाकर्मी सबै शक्ति हाम्रो पङ्क्तिमा आइपुग्छ, डेफिनेटली लेखेर राख्नुहोस् आइपुग्छ होला। नेपाली सेनाभित्र पनि केही सिआइएका मान्छेहरू होलान्, केही रका मान्छेहरू होलान्, पुलिसभित्र पनि रका सिआइएका मान्छेहरू होलान्, त्यो कुरा प्रष्ट खुलमखुला रूपमा त्यो कुरा आएकै छ, छन् नि त त्यहाँभित्र होइन। त्यो पङ्क्ति तपाईँको चाहिँ त्यो पङ्क्ति जसले सिआइए गरेर रको पैसा खाछन् होइन, जसले आफ्नो इन्टेन्सनमा काम गरेका छन् होइन, अथवा चिनको चाहिँ नाम किन नलिने, चिनका पनि होला नि, चिनको लबीको पनि त पैसा अलिअलि खाएकै होला नि तिनीहरूले त होइन। त्यो शक्ति कहाँ के गर्छ भन्ने कुरा ठुलो कुरा होइन। तर सिङ्गो नेपाललाई माया गर्ने त्यहाँभित्रका सुरक्षाकर्मीहरू, देशलाई माया गर्ने सुरक्षाकर्मीहरू अन्तिम हावरमा, लास्ट हावरमा तपाईँको चाहिँ अरे कस्तो कुरा हुन्छ यहाँ। मुठभेड त कहाँ पर्दैछ भन्दाखेरि नि, मुठभेड त यहाँ त तपाईँको चाहिँ प्रष्ट भइसक्यो त, हाँस र कुखुरा छुटिसक्यो नि। मुठभेड त यहाँ तपाईँको चाहिँ होइन दलालको टावरसँगै पर्नेवाला छ नि त यहाँ त, कुरा बुझ्नुभयो नि होइन। यसको पछाडि के हो भन्दाखेरि हामीले भनेको छौँ नि त, हामीले सत्ता तपाईँ केपी ओलीलाई र प्रचण्डलाई जितेर नेपालमा राजनीतिक सत्ता हाम्रो हातमा आयो भने पनि होइन, यो राष्ट्रिय स्वाधीनता चाहिँ नेपालको चाहिँ नि होइन अक्षुण्ण तपाईँको रहन सकेन होइन, नेपाललाई अखण्ड गर्न सकेन, सार्वभौमता तपाईँको हामीले कायम गर्न सकेन भने हाम्रो पनि त हविगत त्यही त हो। हामीलाई पनि तपाईँको चाहिँ कानमा पक्रेर तपाईँको तँ यो लेख त्यो लेख यो गर त्यो गर भनेर त फेरि प्रभुले त हराउला, लडाइँ त त्यहाँ सोचिन्छ नि अब होइन। यो खुलम खुल्ला रूपमा हेर्नुहोस्, यो लडाइँ त त्यहाँ सोचिनेवाला छ अब नेपालमा। त्यस कारणले कुरा बुझ्नु नि, यहाँ हामीले भनेका छौँ, हामी संयमित भएर भनिरहेका छौँ, हामी आर्मीसँग लड्दैनौँ, पुलिससँग लड्दैनौँ, ठिक छ। झुकिएर तपाईँको चाहिँ उनीहरूले तपाईँको चाहिँ हामीप्रति गडबडी गरिरहेको छ नि, त्यो भ्रममा नपर्नु होला। म यो चाहिँ मिडिया मार्फत भन्न चाहन्छु सुरक्षाकर्मीहरूलाई, भ्रममा नपर्नुहोस् तपाईँहरूसँग हाम्रो लडाइँ नै होइन, बिल्कुल लडाइँ होइन। हेर्नुहोस् होइन, दलालको तपाईँको जुठो पुरो खाएर तपाईँको चाहिँ अनि क्रान्तिकारी देशभक्त नागरिकहरूप्रति दमन गर्ने तपाईँहरू चाहिँ उक्साटमा नलाग्नुहोस् होइन। यहाँ चाहिँ जिल्लाका चाहिँ सिडिओ साहबहरू पनि नलाग्नुहोस्। तपाईँहरूको चाहिँ के अरे सुरक्षा समितिको बैठक बसेर तपाईँहरू चाहिँ माथि गृहबाट यो आयो त्यो आयो भनेर तपाईँहरू चाहिँ धेरै उक्सेर नलाग्नुहोस् होइन। नुनको सोझो गर्ने कुरा त एक ठाउँमा रह्यो, तर देश बचाउने जिम्मा चाहिँ छ। नेपालकै सिडिओ साहब हुन मन छ भने चाहिँ, र नेपाल अहिले सिडिओमा छ नि त सबै अधिकार त, नेपालकै सिडिओ साहब भएर बस्न मन छ भने चाहिँ क्रान्तिकारीको पक्षमा उभिनुहोस्, देशभक्त नागरिकको पक्षमा उभिनुहोस् होइन। राजनीतिक व्यक्तिगत पूर्वाग्रह नराख्नुहोस्। अब होइन भोलि भारतको सिडिओ बन्छु भन्ने छ भने त भारतको सिडिओ तपाईँलाई हुन दिँदैन। हेर्नुहोस्, यो कुरा हो। मुख्य कुरा तपाईँको नेपालमा लडाइँ होइन, मुख्य कुरा तपाईँको आर्मी पुलिस सेना सशस्त्र प्रहरी आदि इत्यादि सुरक्षा संयन्त्रसँग होइन। नेपालको लडाइँ यो देशलाई तपाईँको चाहिँ गद्दारी गर्ने होइन, यो गर्ने त्यो गर्ने यो छ नि जुन ढङ्गले अब लडाइँ त्यहाँतिर सोझाउनुपर्छ होइन, हामीले त्यो गर्नुपर्छ। त्यसको वरिपरि जनताहरूको ठुलो पङ्क्ति तपाईँको उभिनेवाला छ। जनताहरू पनि एकदमै होइन भित्रैदेखि तपाईँको चाहिँ देश बचाउने सन्दर्भमा होइन, राष्ट्रलाई स्वाधीन समृद्ध गर्ने सन्दर्भमा जनताहरूले दायाँ बायाँ नसोचिकन होइन, भ्रममा कुनै पनि भ्रममा नपरिकन होइन लाग्नुपर्छ। र अर्को कुरा मैले चाहिँ माओवादी पूर्व माओवादीका सहयोद्धा होइन चाहिँ मित्रहरू, हाम्रा नेतागणहरूलाई होइन, स्थानीय नेतागणहरूलाई, हाम्रा आदरणीय हुनुहुन्छ दाईहरू धेरैजना, म उहाँहरूलाई पनि भित्रैदेखि म चाहिँ सिरियसली म के कुरा उहाँहरूलाई सन्देश दिन चाहन्छु भन्दाखेरि होइन, तपाईँहरू पनि चाहिँ के अरे प्रचण्डको चाहिँ मान्छे हो होइन, कोही केपीको मान्छे होला, एमालेका मान्छेहरू, हिजोका एमालेका मान्छे केपीको मान्छे छन् होइन, तर तपाईँहरू सत्ताको मान्छे चाहिँ होइन है। होइन, प्रचण्डको चाहिँ नि प्रचण्डलाई भित्रैदेखि मन पराउनुहोस्, केही छैन, हाम्रो अब्जेक्सन छैन। केपीलाई भित्रैदेखि मन पराउनुहोस्, हाम्रो अब्जेक्सन छैन होइन। सम्मान सत्कार हामी पनि गर्छौँ होइन, हाम्रो आदरणीय मान्छेहरू त हामी पनि गर्नु पऱ्यो नि, गर्छौँ होइन, हामी पनि त्यति धेरै चाहिँ निकृष्ट मान्छे त होइन। तर केपी ओली र प्रचण्ड तपाईँहरूको मान्छे हो, तर सत्ता तपाईँहरूको छैन, किनभने तपाईँहरूसँग 1 अरब पैसा छैन क्या होइन। चाहिँ माओवादी केन्द्रको तपाईँको यहाँको झापा जिल्लाको एउटा जिल्ला स्तरको लिडरसिपसँग 1 अरब पैसा छैन, प्लिज होइन। एमालेको तपाईँको चाहिँ जिल्ला स्तरको मान्छेसँग 1 अरब पैसा छैन है, प्लिज होइन। तपाईँहरू चाहिँ दलाल, यो सत्ताको मान्छे तपाईँहरू होइन। प्रचण्ड र केपीको मान्छे त हो, तर सत्ताको मान्छे, सत्ता तपाईँहरूको विरुद्धमा छ। सत्ता हाम्रो, तपाईँ हाम्रो वर्ग एउटै हो क्या सत्ता, त्यस कारणले तपाईँको विरुद्धमा पनि सत्ता छ, सिङ्गो जनताको विरुद्धमा सत्ता छ। सत्तालाई बचाउने, सत्तालाई तपाईँको जोगाइदिने र सत्ताको तपाईँको चाहिँ हनुमान भएर तपाईँको सत्ताको चाहिँ होइन घोडा बनेर तपाईँको चाहिँ हिँड्ने काम कसैले पनि नगरौँ, त्यो राम्रो कुरा होइन। अनि वर्गीय हिसाबले तपाईँको चाहिँ वर्ग सङ्घर्ष होइन एकातिर सोचिएको छ, नेतृत्व हामीले गऱ्यौँ, तपाईँहरू दुःख मनाउनु नगर्नुहोस्। अनि इतिहासमा तपाईँको हामीले साहस गऱ्यौँ होइन, हामीले तपाईँको त्यो जिम्मेवारी, त्यो तपाईँको चाहिँ उत्तरदायित्व चाहिँ होइन वहन गर्ने, अनि त्यसलाई तपाईँको बोकेर हिँड्ने हामीले हिम्मत गऱ्यौँ, साहस गऱ्यौँ। हामी जुनियर मान्छे नै हो होइन, प्रचण्डको अगाडि विप्लव जुनियर मान्छे हो र यहाँ जिल्ला स्तरका नेताहरूको अगाडि हामी धेरै जुनियर मान्छे हो, तर हामीले हिम्मत गऱ्यौँ, साहस गऱ्यौँ होइन। तपाईँहरू धेरै नहिचकिचाउनुहोस्, आउनुहोस्, सहकार्य गरौँ, त्यहाँबाट केही पनि हुनेवाला छैन। हेर्नुहोस्, केही हुँदैन। सँगै हिजो सँगै साथीहरू सहयोद्धा भए मरे, 17,000 मान्छेहरूको नेपालमा रगत बग्यो, आज पनि धेरै मान्छेहरू अपाङ्ग छन्। देशले जनताहरूले नागरिकहरूले देखेको सपना अहिले पनि जहीँको त्यहीँ छ, झन् अलपत्र पऱ्यो होइन। मान्छेको जीवनमा ठुलो तपाईँको चाहिँ एउटा एक खालको चाहिँ होइन चाहिँ निराशा तपाईँको चाहिँ एउटा मरारिएको छ, त्यो पैदा भएको छ। तपाईँहरू पनि आउनुहोस् होइन, प्रचण्डलाई केपीलाई मान्ने ठाउँ आफ्नो ठाउँमा छ, तर तपाईँले त्यो सत्ता अथवा यो अहिलेको जुन दलाल सत्ता, यसको सत्ताको चाहिँ भक्ति गान गाउने तपाईँहरूले कुचेष्टा नगर्नुहोस्। म यहाँहरूलाई त्यो पनि आग्रह गर्न चाहन्छु होइन।
अब यो पनि भनिदिनुहोस्, आम नागरिकहरूले जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होइन, तपाईँको आवाज, तपाईँका कुरालाई लिइराख्नु भएको छ, बुझिराख्नु भएको छ, वार्ताको सम्भावना कति छ?
अनि वार्ताको सम्भावना त हुन सक्ने भयो होइन। अब तर यसो हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि केपी ओलीको चाहिँ जुन खालको देखिन्छ नि, यो वार्ताभन्दा दमन गर्ने, वार्ता त उनले काड फाले हुन् होइन। वार्ता पहिला सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता समिति बनाए, अनि चिठी पठायो चिठी पठायो भनेर भने होइन, चाहिँ तर चिठी पनि पठाएको थिएन, रियलमा पार्टीलाई चिठी सिठी पठाएको पनि होइन, औपचारिक प्रयत्न पनि गरेको होइन। हाम्रो पार्टीका यसो काठमाडौँका चाहिँ तपाईँको डिसिएम साथीहरूसँग चाहिँ सोमप्रसाद पाण्डेले भेटेर जिल्ला सदस्यहरूसँग भेटेर चिया पसलमा माथिको नेता भेटाइदेऊ न, यताउति गरिदेऊ न भनेर उनले चाहिँ यसो भनेछन् होइन। त्यो कुरा पछि आयो। उनले खास तपाईँको हुन्छ नि भित्रैदेखि प्रयत्न गरेर देखिँदैन कि होइन। त्यस कारणले गर्दाखेरि वार्ता भन्दा पनि यिनीहरू दमनमै बढी चाहिँ लाग्ने देखिन्छ होइन। तर वार्ता गरेन भने यिनीहरू फस्नेवाला पनि छन् फेरि होइन। वार्ता नगर्नु भनेको उनीहरूको पतनको चाहिँ सुरुवात त्यहीँबाट सुरुवात हुन्छ। तर हामी त वार्तामा तयार छौँ होइन। वार्ता गर्ने कुरामा हामी एकदम तयार छौँ होइन। वार्ता गर्ने, टेबल टक गर्ने, बस्ने, हाम्रो नेताहरू तपाईँको चाहिँ बस्नुहुन्छ होइन। र हाम्रो कुरा के हो सुन्नु पऱ्यो एकचोटि होइन। नेपाल कम्युनिस्ट पार्टीसँग डबल नेपाल कम्युनिस्ट पार्टी डबलले होइन, डबलको सरकारले भनौँ न होइन, सरकारले चाहिँ हाम्रो कुरा सुन्नु पऱ्यो होइन। हामी के चाहन्छौँ होइन, सुन्ने हिम्मत छ? हिम्मत छैन नि त, हिम्मत नभएर हो क्या। सुन्ने हिम्मत छ? छैन। अनि केपी ओलीसँग प्रचण्डसँग चाहिँ होइन, अथवा यो अहिलेको सरकारसँग हामीले राखेका माग र मुद्दाहरू तपाईँको सुन्ने हिम्मत छ त? छैन नि त। त्यस कारणले गर्दाखेरि अब उहाँहरूसँग त्यो हिम्मत छैन, त्यस कारणले गर्दाखेरि उहाँहरू दमनमा उत्रिनु भएको छ। तर दमन नेपालमा सम्भव छैन। उहाँहरूलाई दमन गर्नु भनेको चाहिँ उहाँहरूले इतिहासमा कहिले पनि माफी नपाउने गरी होइन, कहिले पनि माफी नपाउने, जीवनमा कहिले पनि माफी नपाउने गरी इतिहासमा क्या उहाँहरू त मरेर जानुहुन्छ, तर इतिहासमा सन्तान दर सन्तान भावी सन्तान भन्छ नि त, पुस्तौँ पुस्ताले पनि कहिले पनि केपी ओली र प्रचण्डलाई माफी दिने गरी अथवा त्यो अहिलेको सरकारलाई माफी दिने खालको स्थिति बन्दैन। उहाँहरूको एकदम दुःखद अवसान हुन्छ। हेर्नुहोस्, उहाँहरूले सकारात्मक पहल गर्दै मतलब सकारात्मक प्रयत्न, यो त एकदम उहाँलाई सुझाव, उहाँहरूको फाइदाको लागि भन्दैछु क्या म। त उहाँहरूले दमनै गर्नुभयो, वार्ता नै गर्नुभयो भने त्यो ठुलो कुरा होइन। नेपाल त अगाडि बढ्यो बढ्यो, मैले भने नि अघि हाँस र कुरा छुट्यो, राष्ट्रघाती राष्ट्रवादी बिचको किताबन्दी भयो, अब कोही छैन अरू, राष्ट्रवादी राष्ट्रघाती होइन। विप्लवको नेपाल कम्युनिस्ट पार्टी सरकार राप्रपा साप्रपा यी चारतिर कुरा होइन क्या, यो राष्ट्रवादी राष्ट्रघाती यति कुरा हो। नेतृत्व कसले गर्यो भन्ने कुरा ठुलो कुरा भएन। आज विप्लवले गरे, हिम्मत गरे नि त विप्लवले, उहाँले गरे, उहाँलाई स्वीकार्नुपर्छ, सबैले मान्नुपर्छ, उहाँलाई उहाँको विचारलाई मानिदिनुपर्छ नि त।
अथवा नेपालमा राजनैतिक शक्तिको कित्ताकाट भयो,
भयो क्लियर।
राष्ट्रघाती राष्ट्रवादी दुईवटा भन्दा अरू कुरा के नेपालमा केही पनि छैन। राष्ट्रघाती अहिलेको सरकार डबल नेकपा, राष्ट्रवादी तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी होइन, विप्लवहरू, यही हो अहिले प्रश्न कुरा हेर्नुहोस्।
हवस् त, यो अमूल्य समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुरलाई पनि धन्यवाद होइन। यहाँले चाहिँ हाम्रो पार्टीको विचार भन्दा पनि मेरो मनका कुराहरू पनि कतिपय कुराहरू थिए होइन, पार्टीका दृष्टिकोणका कुराहरू पनि भए होइन। यी विषयवस्तुहरू यहाँले चाहिँ यहाँको चाहिँ सञ्चार माध्यमबाट राख्ने एउटा चाहिँ प्रयत्न गर्नुभयो, यहाँलाई पनि धेरै धेरै चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
आदरणीय दर्शक महानुभाव, अहिले यतिसम्म तपाईँले सुमन सिंह पौडेलसँग कुराकानी सुनेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ उहाँको विचारका बारेमा केही टिका टिप्पणीहरू गर्न चाहनुहुन्छ, केही प्रतिक्रिया दिन चाहनुहुन्छ, तपाईँको आफ्नो पनि राय सुझाव सल्लाहहरू छन् भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र ती विषयवस्तुमा ती पेरिफेरीमा रहेर तपाईँका प्रश्न, तपाईँका जिज्ञासाहरूलाई समेटेर फेरि पनि म विप्लव नेतृत्वका अर्का प्रभावशाली नेताहरूसँग कुराकानी गर्नेछु। यतिसम्म साथ दिनुभएकोमा फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक उत्तम रिजाल आज्ञा चाहन्छु। नमस्कार।